What is different between Prachanda and एक गरिब जनताको बालक? के फरक छ उनी दुईजनामा?
षड्यन्त्रकारीहरूले राम्रो राम्रो काम गरिरहेको बेलामा चाहिँ भनेदेखि यस्ता घुसपेटियाहरूले यस्ता किसिमको घटना घटाउँछन्। अझै योभन्दा ठुल्ठुला घटनाहरू घटाउने यिनको तयारी छ।
नमस्कार, कार्यक्रम क्रस फायरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा डिबेटका निमित्त उपस्थित भएका छौँ। यति बेला राजनैतिक वृत्तमा सबैभन्दा बढी चर्चाको विषय बनेको छ बालकुमारी घटना। बालकुमारी घटना घटिसकेपछि जहाँ दुईजनाको अनाहकमै यति बेला त प्रतिपक्षले त्यसलाई हत्या नै भनिरहेको छ, सरकारका तर्फबाट, गृह प्रशासनका तर्फबाट क्रूर तरिकाको हत्या भयो भनेर चर्को आलोचना भइरहेको छ। अब यो सरकार, यो देशमा नेपालमा सरकार परिवर्तन, सत्ता गठबन्धनको परिवर्तन र काण्डहरू भने कहिल्यै नसेलाउने भए। कुनै एउटा काण्ड आउँछ, 15 दिन 10 दिन त्यसको चर्चा हुन्छ, त्यो सलाउन नपाउँदै अर्को काण्ड फेरि नेपालमा भित्रिरहेको छ। यो स्थिति किन आइरहेको छ? अहिले विदेशका अन्य हाम्रा छिमेकी राष्ट्रहरूलाई देखिरहँदा यदि कुनै पनि नेतामाथि नैतिक प्रश्न उठेपछि उहाँले मेरो गल्ती भएकै कारणले मैले आजबाट नै राजीनामा दिएँ भनेर उहाँहरू सर्वस्वीकार गरेर राजीनामा दिन तयार हुने स्थितिमा हाम्रा देशका नेताहरू कहिले म त्यहाँ थिएन भन्ने, कहिले म त्यहाँ थिएँ भन्ने विभिन्न खालका त्यसलाई नै डोल मोडोल बनाइदिने स्थिति देखा परिरहेको छ। यसले गर्दा अब सबैभन्दा ठुलो प्रश्न उब्जिएको छ अहिले युवाहरूको वितृष्णा। जसरी देशमा रोजगारी छैन, रोजगारीका स्थितिहरू सरकारले सिर्जना गर्न सकेको छैन, तर विदेश जान्छु भन्दा पनि अब गोली खानुपर्छ, अब कसलाई भन्ने भनेर युवाहरू यति बेला आम रूपमा वितृष्णा बढिरहेको छ। अब यो स्थिति किन निम्तियो? आज सरकारले एउटा सम्झौता गरेको छ पीडित परिवारलाई 10 लाख रुपियाँ दिने। अब एउटा नागरिकको मूल्य 10 लाख रुपियाँ आज तोक्नुपर्ने स्थिति आएको छ र डाक्टर तोसीमा कार्की लगायतका नयाँ दलहरूले 17,000 प्लस दुईजनाको हत्यारा भनेर पनि उहाँहरूले घोषणा गरिरहनु भएको छ। अब यसलाई के भन्न सकिन्छ? आज हामी यस विषयमा कुराकानी गर्नेछौँ, जसका लागि हाम्रो स्टुडियो हुनुहुन्छ माओवादी केन्द्रका नेता छविन्द्र राज कडेल र कलाकार हुनुहुन्छ उहाँ राजनीतिकका विभिन्न विषयमा बुलन्द आवाज पनि राखिरहनु भएको छ भानुभक्त जोशी। म दुईजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुईजनालाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
हजुर आराम।
अब भानुभक्तज्यूबाटै म सुरुवात गर्न चाहेँ। भानुभक्तज्यू, यो देशमा के हुँदैछ, तपाईँले के देखिरहनु भएको छ? यो काण्डै काण्ड, एकपछि अर्को काण्ड, सेलाउन नपाउँदै काण्ड आउँछ। अब त हुँदा हुँदा तपाईँ हामी जस्ता युवाले प्रहरी जो हाम्रो रक्षक हो, योबाट भक्षक हुनुपर्ने स्थिति आएको छ, यसलाई कसरी लिइरहनु भएको छ?
यो एकदमै खेदपूर्ण छ। यो जनताप्रतिको अन्याय, अत्याचार र युवाप्रतिको प्रश्न हो जुन यो सरकारले अहिले जति पनि गरिराखेको छ काण्डहरू, यिनी कुनै पनि सफल राजनीतिज्ञ होइनन् जस्तो लाग्छ। व्यक्तिगत जिन्दगी र व्यक्तिगत स्वार्थका लागि सत्ताको बागडोर सम्हालेकाहरू अहिले युवाप्रति, युवाको छातीमा गोली आफै हान्दैछन्। हिजो स्विजरल्यान्ड, अमेरिका, क्यानाडा 10 वर्षमै बनाउँछु, 10 वर्षमा विश्वलाई मुहार फेर्ने बनाउँछु हामी नेपाल भन्नेहरू आज आफू सत्तामा गएको कति वर्ष भयो? त्यो प्रश्नवाचक चिन्ह पनि यहाँ खडा भएको छ।
आज किन आयो यो अवस्था? आज माओवादी केन्द्र सरकारमै भएको बेला भनौँ, अझ माओवादी केन्द्रका कारण हो या यो परिपाटी नै अब नेपालको राजनीतिमा आइपुग्यो?
सर्वप्रथम त यी क्रान्तिकारीहरूलाई जसले मान्छे मारेर सत्तामा आए नि, यिनीहरूलाई सरकारमा पठाउनु पनि गल्ती, कमजोरी नै हो। त्यति बहुमत लिएको एमाले, त्यति मत लिएको काङ्ग्रेस आज माओवादीलाई सत्ता
आज तेस्रो दलका रूपमा संसदमा रहेकोले सरकार चलाइरहेको छ।
सरकार चलाइराखेका छन्, युवाहरूमाथि गोली तेर्स्याइरहेका छन्। यस्ता घटनाहरू छन् भने के भन्ने, अचम्म लाग्छ।
यही हुनुहुन्छ माओवादी केन्द्रका नेता छविन्द्र राज कडेल। माओवादी केन्द्रको सरकार हुँदा अहिले यो स्थिति किन आयो भनिदिनुहोस्, फेरि हामी उहाँसँग जानेछौँ।
अब मैले किन भन्ने, उनीहरू त भने नि गोली मार्न मात्रै जन्मेकाहरू हुन्। आफ्नो देशको अस्तित्व, राज्यको अस्तित्व हिजोका दिनमा दिवालहरू, हरेक दिवालमा अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भन्नेहरू आज त्यही भारतले कालापानी लिपुलेख मिचिरहँदा सत्तामा मजाले हेरिराखेका छन्। आफ्ना मामा भान्जा हरेकलाई नोकरी दिइराखेका छन्। व्यक्तिगत स्वार्थका निमित्त यी सत्तामा गएकाहरू, मैले के भन्ने।
छविन्द्रज्यू, अब के हुँदैछ यो देशमा अहिले? यो काण्डहरू अब त युवाहरूले छातीमा गोली खानुपर्ने स्थिति आएको छ। ज्यान कोरिया जान्छु भन्ने सपना बोकेका युवाहरू काठमाडौँमा आएर आफ्नै देशका प्रहरी प्रशासनको गोली खाएर अस्ताउनु पर्ने स्थिति आयो। कणेलजी, अब यसलाई के भन्नुहुन्छ?
म सर्वप्रथम त यी दुई होनहार युवाहरूको मृत आत्माले शान्ति पाओस्, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछु। जहाँसम्म उहाँ मित्रले भने जस्तो गोली बन्दुक प्रिय हुन्, एक मान्छे मारेर आएको गोली बारुद बन्दुक प्रिय हुन् भनेर जहाँसम्म उहाँले आरोप लगाउनु भयो, यसको घोर आपत्तिजनक चाहिँ म खारेजी गर्न चाहन्छु र यो कुनै हालतमा पनि त्यस्तो किसिमको होइन।
हिजो मान्छे मारेर आएको माओवादी आज पनि त्यही।
त्यसो हुन्थ्यो भनेदेखि 10 वर्षमा उहाँहरूले आरोप लगाए अनुसारको 17,000 मान्छे मात्रै मारिने थिएनन्, लाखौँ मान्छेहरू चाहिँ भनेदेखि मारिने स्थिति रहन्थ्यो। तर हामी त्यो जिम्मेवार भएकै हुनाले देशमा चाहिँ भनेदेखि खुन खराब नहोस्, हामी जतिको वामपन्थीहरू देशमा पनि कम्युनिस्ट क्रान्तिकारी माओवादी जतिको चाहिँ भनेदेखि त्यो सोचबुझ र त्यो दूरदृष्टिकोण पुर्याउने पार्टी यदि थिएन यदि यो क्रान्तिमा भने न यो अहिलेका यी सबै एउटा चाहिँ अवैधानिक तानाशाहलाई अन्त्य गर्दै 240 वर्षदेखिको चाहिँ भनेदेखि तानाशाही शासनलाई अन्त्य गर्दै अहिले नयाँ ढङ्गले यो आउँथेन।
तर छविन्द्रजी, योभन्दा बढी तानाशाही अब के हुन्छ भन्नुहोस् त?
होइन होइन हजुरले
आवाज उठाउँदाखेरि, न्याय माग्दाखेरि तपाईँहरूले गोली वर्षाउ भनिदिनुहुन्छ। अब योभन्दा बढी तानाशाही के थियो?
यो एकछिन एकछिन
अब हामीले पुरानो त देखेनौँ, अहिले त हामीले आँखै अगाडि देख्यौँ, अब यसलाई कसरी लिनुहुन्छ?
अघि अनौपचारिक रूपमा पनि मैले भने यो लुट्ने र लुटिने बिचको लडाइँ चलिरहेको छ देशमा, वर्ग सङ्घर्ष वर्ग रैङ्गेल चलिरहन्छ र यसमा तपाईँको अहिले यो सरकारले चाहिँ भनेदेखि जब 32 सिट ल्याएर सबै विकल्पहरू सकेर आज 15 वर्ष चाहिँ भनेदेखि गणतन्त्र आइसकेको अवस्थामा पनि एउटा सम्झौताको राजनीतिबाट सबैभन्दा इमान्दारीपूर्वक देशमा शासन कसैले चाहिँ एउटा चलाइरहेको छ भनेदेखि नेकपा माओवादी केन्द्रका अध्यक्ष कामरेड प्रचण्डको नेतृत्वमा भएको सरकार नै यो यतिको चाहिँ भनेदेखि सफल र यतिको निर्णायक तहले चाहिँ अगाडि बढेकै हुनाले देशी विदेशी षड्यन्त्रकारीहरू, प्रतिक्रियावादीहरू यो वा त्यो बहानामा युवाहरूको चाहिँ भनेदेखि जुन किसिमको चाहिँ एउटा देशमा बेरोजगारी अवस्था छ त्यसलाई चाहिँ भनेदेखि उनीहरूले एउटा एक
त्यसो भए प्रधानमन्त्रीज्यू सफल हुँदै गर्दाखेरि यति बेला देशी विदेशी शक्तिहरू लागे भन्न खोज्नुभयो।
देशी विदेशी पनि यसमा यो यो यो
अब देशी विदेशी भन्दाखेरि कसलाई भन्नुहुन्छ तपाईँ भनिदिनुहोस् त? भारतसँगको झुकाव हामीले देख्यौँ, चीनसँगको झुकाव हामीले देख्यौँ, अब कुन शक्ति चाहिँ प्रचण्डलाई सक्न लागे?
एक किसिमको भन्ने हो भने हिजोदेखि खाइ पाइ आएका जो चाहिँ भनेदेखि मित्रले पनि इङ्गित गर्नुभएको मलाई यस्तो लाग्छ, राजावादीहरू संसदवादीहरूले नि यो देशको अहिलेको यो सगरमाथा जस्तो चाहिँ भनेदेखि पहाड फोहोरको, विकृति विसङ्गतिको, भ्रष्टाचारको, अनियमितताको, बेरोजगारीको, सारा अभाव गरिबीको जिम्मेवार भनेका त उनीहरू नै हुन्। 240 वर्षदेखि लिएर ठेक्का लिएर बसेका, त्यसमा संसदवादी पार्टीहरू करिब 34-35 वर्ष भयो। हामी त 15 वर्षदेखि आएर यहाँको फोहोरलाई सफा गर्ने प्रक्रियामा हामी छौँ, निरन्तर छौँ र हामीले जिम्मेवारी पाएका अहिले पनि मन्त्रालयहरू राम्रो ढङ्गले सञ्चालन गरिरहेका छौँ, लोकप्रियता चाहिँ बढिरहेको छ। योबाट अतालिएका चाहिँ षड्यन्त्रकारीहरू हिजोदेखि चाहिँ निर्देशित चाहिँ एक खालको चाहिँ भनेदेखि नेपाली जनतालाई अस्थिर समुन्नतिबाट समृद्धिबाट रोक्न चाहनेहरू, जहिले तहिले रैती दास देख्नेहरूको बिचको चाहिँ भनेदेखि लडाइँ हो यो। यो लडाइँमा हामीलाई आशंका छ, सबभन्दा बढी हामीलाई आशंका कहाँनिर छ भने यो दुईवटा चाहिँ भनेदेखि युवा चाहिँ जहाँनिर चाहिँ भनेदेखि हिजो आज 13 गतेको दिन हत्या भयो, यो घटनामा पनि काहीँ न काहीँ प्रतिक्रियावादीहरू झेलखेलै झेलखेल षड्यन्त्रै षड्यन्त्रबाट उनीहरू चाहिँ गुज्रिने भएको हुनाले कहिले उनीहरू जातीय दङ्गा फैलाउन खोज्छन्, कहिले धार्मिक, कहिले राजनीतिक, कहिले व्यक्तिगत रूपमा।
यो लडाइँ चाहिँ तपाईँहरूलाई, त्यसो भए छविन्द्रज्यू मलाई एउटा कुरा भनिदिनुहोस्, सरकार डाडु पनियो तपाईँहरूको हातमा छ, आज सबै सत्ता सञ्चालक तपाईँहरू हुनुहुन्छ, आज कसले चलायो त, कसले किन ठाउँको ठाउँ तपाईँहरूले अन the spot कारवाही गर्न सक्नुहुन्न?
एकछिन मित्रलाई यहाँनिर
प्रचण्डज्यूले पनि भन्नुभयो यो गणतन्त्र विरुद्धको यो एउटा डिजाइन पनि हुन सक्छ भनिरहनु भएको छ।
हो, मलाई पनि त्यही लागिरहेको छ। हो, हामीले यो अप्ठ्यारोभित्र पनि हामी सप्ठ्यारो देख्छौँ र सप्ठ्यारोभित्र पनि अप्ठ्यारो देख्छौँ र यो गणतन्त्र विरोधीहरूकै यसमा काहीँ न काहीँ कुनै न कुनै तरिकाबाट चाहिँ भनेदेखि यसमा चाहिँ भनेदेखि छ र
त्यसमै आउँछु म भानुभक्तजी, हेर्नुहोस् त, उहाँले
आफैले गोली ठोक्ने,
यसको छानबिनले अब पुष्टि गर्ला
भन्नुभएको छ
आफैले गोली ठोक्ने,
भोलि।
गणतन्त्र विरुद्ध आज चाल्नेहरूले यो,
गणतन्त्रको नाम लिने, आफैले गोली हान्ने। प्रहरी प्रशासन अहिले गृह मन्त्रालयको के मार्फत चलिराखेको छ? प्रचण्डजीले राज्य सम्हालिराख्नु भएको छ, अनि उनले गोली पुलिस प्रशासनबाटै गोली लागेको छ, फेरि गणतन्त्र विरोधीहरूले गोली हान्यो भन्ने कुन कारणले त्यो युवा कसरी कोरिया गइराखेको थियो? के उसको घरमा समस्या थियो कि आमा बुवा भर्खरै बुवा गुमाएको त्यो बालकको के दोष थियो? त्यो निर्दोषमाथि गोली हान्ने कारण के थियो?
त्यसमा त मेरो आपत्ति रहेन मित्र, एकदमै एकदमै मेरो त्यसमा आपत्ति रहेन।
तर गोली अब गृह प्रशासनबाट गोली चल्ने गृहमन्त्रीज्यू त्यहाँ
निर्दोष युवाहरूको ज्यान गयो
मन्त्रालय, माओवादीका मन्त्रालय स्वच्छ छन् रे, 2 लाख
भौतिक पूर्वाधार मन्त्री पनि पुग्नुभयो।
छ।
घुस नदिइकन 10 लाख पेमेन्ट हुँदैन कुनै पनि मन्त्रालयबाट। यो हामीले स्वच्छ र निष्पक्ष रूपमा भन्न चाहन्छु।
यस
हिजोका दिनमा भने नि प्रचण्डहरूले हरेक दिवालमा लेखेका साम्राज्यवादी विस्तारवादी भन्नेहरू आज कालापानी लिपु लेक लिम्पियाधुराका इतिहासहरू हेर्दाखेरि त्यहाँको जगत जननी रोइराखेको अवस्था छ। त्यसको प्रतिकार खै कहिले गर्छ? अहिले प्रचण्ड प्रधानमन्त्री हुँदा गर्न सकेन भने कहिले आउँछ पालो?
गरिराखेको छ।
15-10 वर्षमा स्विजरल्यान्ड भने त्यही हो।
तपाईँले भने जस्तो कुरामा 1000 ग्राम हालेपछि 1 किलो हुन्छ भने त सबैलाई थाहा छ। तर हाम्रो पार्टीलाई जे जति जिम्मेवारी दिएको छ जनताले, त्यो जिम्मेवारी दिए अनुसारको अनुपातमा भन्ने हो भने हाम्रो चाहिँ 99% चाहिँ सफल सरकार हो यो। किनभने 243 सिट एकातिर छ,
त्यसो भए भानुभक्तजी, उहाँले भन्नुभएको छ देशी विदेशी शक्ति लागे, अहिले देशी विदेशी
त्यो
243 एकातिर छ,
शक्तिले सफल प्रचण्डज्यूलाई असफल बनाउनु
विदेशी शक्तिलाई कब्जा गर्न हाम्रो देशमा पनि कानुन छ।
सफल छ।
विदेशीलाई किन शक्ति भन्ने, कसरी शक्ति भन्ने? कागज र कलमको भरमा विश्वले आफ्नो न्यायको रक्षा गर्दैछ। विश्वमा कलम छैन, कानुन छैन, राज्य छैन, अरू कराउन सक्ने बोल्न त्यही बन्दुकले भिडेर विश्व जित्न सक्छौँ हामी?
होइन होइन होइन, बन्दुक प्रिय हुँदै होइन। तपाईँको पटक पटकको चाहिँ यो भोइसलाई म खारेज गर्न चाहन्छु।
किन होइन?
तर यहाँनिर उत्तेजित बनाउने
बन्दुक प्रिय भएर क्रान्ति गरे होइन, बन्दुकले लडेको होइन। तपाईँ हिजो यज्ञबाट उठाएर
हो। हिजो हामीले चाहिँ राइट तरिकाले हामी लड्न खोज्दाखेरि 40 सूत्रमा लेखेर दिँदाखेरि चाहिँ भनेदेखि अस्वीकार गर्ने यिनै राजावादीहरू, संसदवादी, एमाले, काङ्ग्रेसहरू नै हुन्। त्यसलाई चाहिँ भनेदेखि खिसी टिउरी र मजाकमा उडाउने, गुलेली चलाउन नजान्नेहरू भन्ने केपी ओली नै हुन्, 50 लाख टाउकाको मोल तोक्ने शेरबहादुर नै हुन्, एउटा चाहिँ भनेदेखि अवैधानिक तानाशाही शासन चलाउने ज्ञानेन्द्र शाह नै हुन्, सबभन्दा बढी देशका चाहिँ भने असल प्यारा छोराछोरीहरू, सर्वोत्तम नागरिकहरू मार्ने उनी नै हुन्। यिनीहरूको बिचमा नि अहिले हामीले चाहिँ हिलोमा कमल फुलाउन आउँदा अलिअलि हिलो लागेको छ हाम्रा पनि साथीहरूको।
हिलोमा कमल फुलाउनु भनेको हिजोका दिनमा प्रचण्डज्यूले 2 रुपियाँको बिहा गराएको र आज नातनीलाई हेलिकप्टरको डोली बनाउँदाखेरि के भइरहेको छ?
अब हामी निरन्तर रूपमा लडिराखेका छौँ। हिजो हो, अब यस
के भिन्नता पाउनुभयो त्यहाँभित्र तपाईँले?
मैले के भन्छु भनेदेखि यस कुरामा तपाईँको आना मानो मेरा चाहिँ भनेदेखि हजुरबाले घिउ खाएका थिए भनेर अहिले त्यो हात सुँगाएर आना मानो घिउ खोजेर पाइँदैन मित्र। समय सापेक्ष गतिशील तरिकाले चल्ने हो।
मित्रवर, एउटा राजा र 2000 राजामा कति भिन्नता छ?
हामीहरू चाहिँ भनेदेखि अहिले पनि हिजो तपाईँको यसको उत्तरमा पनि हिजो पनि राजाहरू केन्द्रदेखि चाहिँ भनेदेखि जिल्ला अञ्चलाधीश क्षेत्रीयदेखि लिएर चाहिँ सारा स्थानीय तहसम्म राजा रजौटाहरू भनेदेखि सुब्बा, जमिनदार, पटवारी, मुखिया विभिन्न किसिमका चाहिँ भनेदेखि राजै राजा थिए।
गोली त चल्दैन थियो नि, प्राण त खाएको थिएन नि हिजो।
ती किन नखानु? हामीले एउटा विचार स्वतन्त्र, यो विचार स्वतन्त्र तपाईँलाई सिंह जस्तो गरिदिएर अधिकार ल्याइदिने पनि हाम्रो रगत पसिना छ यसमा, बुझ्नुभयो?
त्यो अधिकार बोलेर हिजो के राजा मार्दाखेरि राजा
हिजो यति बोल्ने अधिकार न यसरी मिडियालाई तपाईँको सेना सङ्गिन लगाएर त्यो भनेदेखि सेन्सर लगाइन्थ्यो। हिजो यसरी बोल्न सिंह जस्तो गरिदिएर नागरिकले आफ्नो अधिकारहरू पाउँदैन थिए। आज हामीले त्यो अवस्था ल्याइदिएका छौँ।
बोलेर के पाइन्छ?
र
भानुभक्तजी, म आउँछु।
बोलेर के पाइन्छ?
भानुभक्तजी, छविन्द्रजी, अब तपाईँले सफल, छविन्द्रजी मेरो कुरा सुन्नुहोस्, तपाईँले सफल प्रधानमन्त्री सफल प्रचण्डजी भनिरहँदाखेरि एउटा घटनाले आज गृहमन्त्री पनि तपाईँहरूकै छन् र तपाईँहरूले आज सबै सत्तापक्षी प्रतिपक्षी प्रहरीका महानिरीक्षकले पनि त्यहाँ मन्त्री यदि नगइदिएको भए यो घटना हुने थिएन भनेर उहाँमाथि नै एक प्रकारको आक्रोश पोखिरहँदाखेरि सरकारले किन कारवाही गर्ने वा निलम्बन, आज त्यहाँ कर्मचारीलाई निलम्बन गर्नुपर्ने स्थिति आयो?
सबभन्दा के हुन्छ, विचारले चाहिँ भनेदेखि मानिसलाई दिमाग वास गरिन्छ, विचारले मानिसलाई चाहिँ महान बनाउँछ। छन् हजुर,
सधैँ तल्लो लेभलका कर्मचारीलाई मात्रै पेलेर न्याय छ यो देशमा, न्याय पाउँछ?
होइन होइन, त्यस्तो कुरो होइन, होइन।
त्यहाँ मन्त्री दोषी छन् कि छैनन्? त्यहाँ गृहमन्त्री गृह प्रशासन दोषी छ कि छैन?
यहाँनिर यस्तो कुरा हो, गृह प्रशासन सम्हालेको हिसाबले त हामीले नैतिक जिम्मेवारी त एउटा एक हिसाबले महसुस गर्नुपर्छ। तर कुरो के छ भनेदेखि यहाँ सत्ताका अङ्गहरू नै एक खालको चाहिँ भनेदेखि होइन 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 होइन, यसो होइन।
सत्ता टिकाउनु छ प्रचण्डज्यूलाई, कति बेला कहाँ सत्ता खस्किन्छ?
सत्ताका अङ्गहरू हिजोकै आनी बानी र चालचलन निर्देशित छन्। तपाईँले त अझै पुलिसको त्यहाँनिर चाहिँ तलका जिम्मेवार चाहिँ निकायहरूको भनौँ न, सिडिओहरूको भन्नुभयो।
सिडिओलाई निलम्बन गरियो, प्रमुख।
मलाई त अझै त्यहाँ कहाँनिर चाहिँ म ध्यान केन्द्रित गर्न चाहन्छु भने त्यो न्यायलाई न्याय बिक्री गर्ने अहिले हिजो चाहिँ महाराजको गल्तीले गर्दा देशले बर्बादी पायो। आज प्रत्येक न्यायाधीशहरूका चाहिँ विवादित फैसलाका कारणले गर्दाखेरि आज यो देशले ठुलो दुःख पाइरहेछ। पहिलोचोटिको संविधान सभा विघटन गर्न खिलराज रेग्मीले आदेश दिए, ठुलो आर्थिक भार फेरि बिहोर्नु पर्यो। दोस्रोचोटि चाहिँ भनेदेखि तपाईँको चाहिँ यहाँ एउटा पार्टीलाई चाहिँ भनेदेखि दुईटा पार्टी बनाइयो।
त्यसो भए तपाईँले दोष दिन खोजे न्यायालयलाई नै, अहिले न्यायालयलाई दोष दिँदै हुनुहुन्न।
एकछिन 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 है, यहाँ
त्यसो भए भानुभक्तजी,
न्यायालयका सबै राजनीतिक दलले नियुक्ति दिने न्यायालयलाई
तपाईँको अहिले त्यो 18 जनालाई चाहिँ भनेदेखि बिक्री गरेर कति रुपियाँ खाएर ती न्यायाधीशहरूले तपाईँको जीवनदेखि ती 18 जनालाई दिन पाउने, अरूलाई दिन नपाउने। 10 भाइ छोरा छन् भने अंशको माग हो भने 2 भाइले निवेदन हाले, 8 भाइले पाउँदैन भन्न पाइन्छ सर?
त्यसो भए तपाईँले न्यायालयमाथि नै प्रश्न उठाउनु भएको छ।
न्यायालय
न्यायाधीशहरू व्यापारी भएका छन्। यदि पैसामा चिनेको र किनेकोमा उनीहरू चाहिँ व्यापार, न्यायको व्यापार गरिरहेका छन्। मैले बारम्बार भन्ने गरेको छु, त्यहाँबाट सुरु भएको छ यो।
तपाईँले न्यायाधीशलाई नै आज आरोप लगाउँदै हुनुहुन्छ, न्यायालयलाई नै।
न्यायाधीशको छानबिन हुनुपर्छ, यिनको सम्पत्ति छानबिन हुनुपर्छ, यिनीहरूलाई जुन कारवाही हुनुपर्छ।
नेताहरूको केही हुनु पर्दैन, प्रचण्डको हुनु पर्दैन छानबिन, शेरबहादुर केपी ओलीको छानबिन हुनु पर्दैन।
आज न्यायाधीशलाई छाडा छोडिएको हुनाले नि देशले दुःख पाइरहेको छ। हिजो राजा महाराजाहरूले नि यहाँनिर चाहिँ नियुक्ति गरेका अझै पनि त्यो अवशेष अझै पनि न्यायालयमा छ। तपाईँले भने जस्तो केपी ओली, तपाईँको शेरबहादुर प्रचण्ड सबैको चाहिँ जिल्ला स्तरदेखि उँभोका भनौँ न कर्मचारी चाहिँ
एउटा वडा कार्यालयबाट
त्यसो भए म आउँछु
सबैको
जति
छविन्द्रजी, आउँछु, तपाईँलाई पालो दिएँ।
सम्पत्ति छानबिन गर्ने कुरा मेरो सहमति छ।
पनि राजनीतिज्ञ छन्, वडाबाट केन्द्रसम्मका सबैको सम्पत्ति छानबिन हुनुपर्छ।
सम्पत्ति छानबिन गर्ने कुरा मेरो एकदम सहमति छ, एकदम। मेरो पनि त्यसमा महाराजदेखि नि तपाईँको जापानबाट भाँडा माझेर ल्याएको होइन, श्री ज्ञानेन्द्र चाहिँ पूर्व राजाले चाहिँ भनेदेखि ल्याएको होइन। यो सम्पूर्ण सम्पत्ति चाहिँ भनेदेखि हिजोका राजावादीदेखिका मानिसहरूको सम्पूर्ण पञ्चायतकालदेखिका मान्छेहरूको खोज्ने अझै जिउँदा छन् भने राणाको पनि खोज्नुपर्छ यहाँ।
हस् छविन्द्रजी, म यहाँसँग, छविन्द्रजी म आएँ यहाँसँग। भानुभक्तजी, अब उहाँहरू अहिले हिजो 10 वर्ष युद्ध लड्नुभयो र राजाले यो देश बिगारे, राजाबाट तहस नहस भयो, हामी बचाउँछौँ भनेर उहाँहरू आउनुभयो। अहिले फेरि उहाँहरूको आक्रोश फेरि राजासँग नै देखिन्छ।
राजाले के अहिले के गरेको छ त राजाले?
अब
उनी अहिले त आफू राजा, स्वयं राजा छन्। अहिले उहिलेका राजाले बिगारे भनेर अझै भन्दैछन्। 15 वर्ष त राजा भए नि। मान्छेले एक घन्टामा संसार बदल्छ सर। कानुन कागज कलम हातमा छन्। गृह प्रशासनले एक घन्टामा तारबाड एउटा अनुमति लेख्दाखेरि पुरा देशको एउटा नक्सा सार्वजनिक गर्दा त कराउन नसक्नेहरू यो एउटा गृह मन्त्रालयले आदेश दिएपछि काम गर्न सक्दैनन्। सिमानामा के भइरहेका छन्?
त्यसो भए यो देशको गृह प्रशासन, गृह मन्त्रालय के गर्दैछ, के का लागि हुनु भन्नुहोस्?
के गर 15 वर्ष भइसक्यो, भर्खर हामीले सुरुवात गरेका छौँ। हिलोमा कमल फुलाउँदैछौँ। प्रचण्डको नातिनी हेलिकप्टरमा बिहे गर्दैछन्। 2 रुपियाँमा यज्ञ मण्डपबाट उठाएर टाउका काटेका इतिहासहरू जीवित छन् अझै पनि। यिनीहरू सत्यनाश हुन्छन् सर, म भन्दैछु। हिमाल पहाड तराईको साझा स्वरूप वेद व्यास पुराणबाट सुरुवात भएको विश्व सिर्जना गरेको नेपाल हो यो। यस्ता सब समाप्त हुन्छन्।
होइन, उहाँहरू भन्दै हुनुहुन्छ हामी सफल हो, अझ योभन्दा बढी मतका साथ जित्छौँ भनेर तपाईँले कसरी
बोल्नका सिपालुहरू आफैलाई सफल देख्छन् सर।
अब हामी 2/3 मत ल्याउँछौँ यही व्यवस्था अन्तर्गत पनि, तर पनि हामी यो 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 चाहिँ भनौँ न विश्वबाट चाहिँ भनेदेखि खारेज हुँदै गएको यो 99 हार्ने 100ले जित्ने प्रक्रिया, यो प्रणाली, यो चुनाव सिस्टम नै गलत छ भनेर हामीले
2/3 मत ल्याउनुहुन्छ माओवादी केन्द्र?
दुई तिहाई मत एकचोटि लिएर प्रचण्डले सरकारमा गएर संविधान नलेखेको मान्छे हुन्, दुई छाडेर 10 तिहाई लिए पनि केही गर्न सक्दैनन् यिनीहरू।
हिजो हामीले के भन्यौँ भने एकछिन हिजो यहाँ सुन्नुहोस् एकछिन, हिजो हामीले यही यही यही
त्यसो भए छविन्द्रजी, अहिले 32 सिटमा भएको माओवादी सरकारमा हुँदा हौसिएर अब 2/3 सपना देख्न थाल्नुभयो नि तपाईँहरू।
हौसिएको होइन, 32 243 एकातिर छ, हामी 32 सिट एकातिर छौँ। हाम्रो चाहिँ
माओवादी केन्द्र त अब सिद्धिन्छ। अहिलेसम्म हेर्दा 64 देखिको स्थिति, अहिले सिटहरू हामी देखिरहेका छौँ। तपाईँ भन्नुहुन्छ फेरि हावाको भरमा नभनिदिनु न छविन्द्रजी, बहुमत कसरी आउँछ भन्नुहोस्, 2/3 त्यो पनि।
विश्वबाट चाहिँ विश्व हाम्रो वैज्ञानिक विचार महान विचार भएको हुनाले, हामी मार्क्सवादी, हामी कम्युनिस्टहरू भएको हुनाले, त्यसमा पनि क्रान्तिकारी माओवादी भएको हुनाले 240 वर्षको राजतन्त्रलाई त हामीले फ्याँक्न सफल भयौँ भने अब तिनका छोटे राजाहरू, तिनका आशीर्वादमा, तिनको खाइन पाइन चैन, तिनको आनी बानी चालचलन फेर्न हामीलाई 15 वर्ष लाग्यो। अहिले आएर अरब अरब रुपियाँ जरिमाना गर्दै शासन प्रशासनमा बसेर चाहिँ भनेदेखि राजनेताहरूलाई गाली गर्न पल्केका भ्रष्ट कर्मचारीहरू, माफियाहरू, गुन्डा नाइकीहरू, अपराधीहरूलाई हामीले कारवाही गर्दैछौँ। भटाभटी 1300 भन्दा बढी मान्छे जेलखोरमा गए, लाखौँ मान्छे जेलमा जानुपर्ने अवस्था छ।
ए जेल खोरमा गए, जेल खोरमा गए, कस्ता कस्ता जेलबाट बाहिर निकाल्ने, आफै हत्याराहरूलाई बाहिर ल्याउने, पापी अपराधीहरूलाई जेलबाट निकाल्ने, अहिले खोरमा गए।
योबाट आत्तिएर आज राजावादीहरू, संसदवादीहरू यो त्यो कोणबाट चाहिँ भनेदेखि अहिले प्रहार गरिरहेका छन्।
हेर्नुहोस् छविन्द्रजी, तपाईँहरूले 1300 जेलमा हाले भनिरहँदाखेरि भानुभक्तजी,
हिजोकै दिनमा रेशम चौधरी के हुन्, कसरी बाहिर आए तिनी?
त्यो न्यायाधीशले जान्दछ, त्यो जेलरहरूले त्यो सिफारिस के गरे तिनले जान्दछन्।
त्यसो भए छविन्द्रजी, न्यायाधीश न्यायालय अहिले सरकारको मातहतको होइन, सरकारसँग छैन समन्वय, कार्यपालिका, व्यवस्थापिका,
कतिपय अवस्थामा
सिस्टम बनाउन सक्नु
न्यायपालिका।
होइन यो सिस्टम नै यस्तो खालको हो कि तपाईँले भने जस्तो हामीले दुनियाँले बुझे जस्तो यो संसदीय व्यवस्था हामीले नै गरेका छौँ।
पर्यो नि। राजनीतिक नियुक्ति न्यायाधीशलाई दिने, फेरि न्यायाधीशलाई नै दोष दिने।
होइन, न्यायाधीश राजनीति कसले नियुक्ति गरिरहेको छ त? सबभन्दा बढी यो देशमा 46 सालदेखि यता आएर काङ्ग्रेस र एमाले यो देशको शासन प्रशासन चलाए। सत्ताको अङ्ग भनेको एउटा प्रधानमन्त्री, न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका तिनवटा हुन्। तिनवटामा हाम्रो अहिले सरकारको जीवनदेखि प्रमुख हाम्रो छ।
त्यसो भए यो देशमा सिस्टम छैन। हिजो तपाईँहरूले ल्याएको सिस्टम होइन यो।
ल हेर सिस्टम एक यो यसलाई होइन, हाम्रो पनि यसमा धेरै कमेन्ट छ, धेरै असहमति छ।
आज राप्रपाहरूले भनिरहेको यो सिस्टम फाल्नुपर्छ भनिरहँदा सत्य रहेछ भन्ने।
हामीले त विश्वको जीवनले पछिल्लो चरणमा गणतन्त्र आएको हुनाले उत्कृष्ट किसिमको शासन व्यवस्था चलाउन खोजेकै हो। हामीले हिजो यस्तै खालको झेलखेल र षड्यन्त्र हुन्छ, यो 99 हार्ने र 100 जित्ने, यो गुन्डा नाइकेले जित्ने, पैसा हुनेले जित्ने, भ्रष्टाचारीले जित्ने, माफिया र कमिसनखोरहरूले जित्ने, यो राज्य सत्ता यसरी चल्छ भनेरै
अहिले कसले
त्यसो भए
हामीले के भनेका थियौँ
जित्दैछ?
भानुभक्तजी, उहाँले भन्नुभएको छ
भने
अहिले चुनावमा एउटा सांसदले 20
सिस्टम।
राष्ट्रपतीय शासन प्रणाली हुनुपर्छ भनेर हामीले भन्यौँ।
करोड 10 करोड खर्च गर्दैछ।
हामीले त्यसो
देखावटी रूपमा एउटा
म
भन्दाखेरि भित्तेन।
गर्ने, देखावटी रूपमा एउटा गर्ने, अनि आफूले जित पैसावालाले अहिले कसलाई टिकट वितरण हुँदैछन्?
आउँछु छविन्द्रजी, आउँछु।
पैसाको हिसाबले सबै राजनीति पैसामा छ। एक मन्त्रालय देखाइदिनुहोस् सर, एउटा पुलिस देखाइदिनुहोस्, घुस 3 लाख 4 लाख नखाइकन कोही पनि नेपाल प्रहरीमा भर्ना भएको। अपाङ्ग डुँडा काना टोलेहरू प्रहरी बनाएर त्यही प्रहरीबाट आज जुन कोरिया जाने सपना बोकेर आफ्नो देशमा केही नभएर आफ्नो आमा बुवा गुमाएका निर्धा गरिब बालकहरूलाई के नि भने अर्काको देशको अ आ क ख सिकेर पनि आफ्नो नेपाली भाषा बिर्सेर अर्काको देशको अ आ क ख सिकिरहेकाहरूलाई गोली ठोक्ने आदेश दिनेहरूको सरकार हाम्रो हातमा छ। त्यही भएर हामी युवा असफल छौँ। 2084 सालको मिसन अलिक कडा खालको मिसन हुनेछ। जनताले विश्वास गरेर 2/3 बहुमत दिएका हुन् प्रचण्डज्यूलाई। एकचोटि सबैभन्दा बढी बहुमत लिएर प्रचण्डज्यू संविधान बनाएको होइन सर, संविधान बनाउन सकेका होइन, फेरि चुनाव गराएर दोस्रो पटक संविधान बनेको हो।
उहाँले भन्नुहुन्छ फेरि हामी 84मा बहुमत ल्याउँछौँ भनेर उहाँहरू भनिरहनु भएको छ।
हामीलाई थाहा छैन, जनता लाटा छन्, मूर्ख छन्।
त्यसो भए बालकुमारी घटनाले आज यो स्थिति कसरी सिर्जना भयो? यो घटनाको मुख्य दोषी को हो भनिदिनुहोस् भानुभक्तजी।
मुख्य दोषी सरकार हो सर, मुख्य दोषी सरकार हो, जिम्मेवारी लिनुपर्छ भने नि 10,000 मान्छे मूल्य दिँदैमा एउटा बालकको सपना साकार हुँदैन। त्यसले त 10 लाख पाउँदैमा त्यो सफल के अरे 10 लाखको जिन्दगी हो, 10 लाखको जिन्दगी हो।
10 लाख, 10 लाख।
मैले भन्छु एक एक रुपियाँ उठाउँदाखेरि 3 करोड रुपियाँ हुन्छ। सारा 3 करोड उठाएर प्रत्येक यी भ्रष्टका टाउकाको मूल्य 10-10 लाख हामी पनि जनताले उठाएर यी भ्रष्ट नेताहरूलाई सिद्ध्याउँछौँ। हामी 10 लाखमा युवाहरू हामी उठाउँछौँ पैसा। त्यसरी मान्छे मारेर 10 लाखमा छुट पाइने?
तर यो त गलत हो नि, यसरी त अराजकता आज यसरी।
तपाईँको यस्तो अराजक कुराको म खारेज गर्न चाहन्छु।
तपाईँको हरेक कुरा अराजक छन्।
छविन्द्रजी
तपाईँहरू हामीलाई 10 वर्ष जनयुद्ध गरेको कुरालाई खिसी र मजाकमा उडाउँदै अब नयाँ तानाशाही व्यवस्था लाद्न तपाईँहरू चाहनुहुन्छ, हुकुमी चाहनुहुन्छ, यो सारा खारेज गर्न चाहन्छु।
जनयुद्ध भनेको जनताको लागि गरिएको युद्ध हो, त्यो जनयुद्ध होइन, क्रान्ति हो।
कुनै हालतमा पनि तपाईँको जीवनदेखि क्रान्तिकारीहरूलाई, देशभक्तहरूलाई खिसी र मजाकमा हिजो उडाएको परिणाम तपाईँहरूले अलिकति त सोच राख्नुभयो, तर पुगेन छ, तपाईँहरूलाई अझै पुगेन छ, अझै पुगेन छ।
ए देशभक्त, देशभक्त हुनाले नरेन्द्र मोदी नेपालमा कालापानी लिपुलेख प्रवेश गर्दै देशभक्तहरू सरकारमा छन्।
हामीले
अहिले आफूलाई आफैले देशभक्त भन्दैछन्।
हामीले अपनाएको सदाशयतालाई तपाईँहरूले मजाकमा
देशभक्त भनेका पानी नखाई
पालै
उडाउँदै हुनुहुन्छ।
विश्वसँग लडेका इतिहास छन्।
पालै पालो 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 आफ्नो। छविन्द्रजी, अब तपाईँले देशभक्तको कुरा गरिरहँदा हिजो नरेन्द्र मोदी खुलेआम रूपमा लिपुलेख कालापानीमा आयौँ, हामीले चुच्चे नक्सा ल्यायौँ भन्दा यहाँ नारा लगाउने र त्यहाँ जाँदाखेरि नदेख्ने, यो कस्तो देशभक्त, कस्तो राष्ट्रभक्त भनिदिनुहोस् त।
कहाँ त्यसरी नै गर्यो सर हामीले? होइन, इतिहासमै पहिलोचोटि 60, 65, 70 वर्ष अगाडि नै राजा महाराजाहरूले त्योभन्दा दिएको छोडेको जग्गालाई हामीले भारतीय विस्तारवादले हो, भारतीय विस्तारवादले त्यो भन्दा आफ्नो नक्सामा ओपन गरेर उसले देखाउने बित्तिकै सन्धि सर्पण परेको हामी चाहिँ अलिकति उपयोग गर्छौँ भनेर लगाएको थियो भन्छन् अहिले उनीहरू।
त्यसो भए कालापानी लिपुलेख हाम्रो होइन। अब
एकातिर अब त्यो भोलि छानबिनले देखाउला भने अब कुनै न कुनै सम्झौता गरेर आउने, अझै राजालाई देशभक्त देख्ने, राजाकी बुहारी चाहिँ कुन नेपाली नागरिक हुन्, कुन शाही ठकुरीकी छोरी हुन्, कुन चाहिँ भनेदेखि मुखिया चाहिँ चन्द चाहिँ थापाकी छोरी हुन्?
हामीले राजालाई देशभक्त भनेका छैनौँ।
भारतीय
लोकतन्त्रलाई संस्थागत गर्न यी फरक किसिमका सैद्धान्तिक पार्टीहरू निर्माण हुनु जरुरी छ।
यहाँनिर षड्यन्त्रकारीहरू फरक,
अब युवाले पुराना दललाई लत्याउँदै गिर्काउँदै आफू नयाँ तरिकाबाट आउनु जरुरी छ, तब मात्र यहाँ देश बन्नेछ।
यो युवा र चाहिँ प्रौढको बिचको लडाइँ होइन, यो विचारको लडाइँ हो।
नयाँ कलमको क्रान्ति खोज्नु जरुरी छ यहाँ।
यो युवा र प्रौढको बिचको लडाइँ होइन। म तपाईँका कुरालाई खारेज गर्न चाहन्छु। जहाँसम्म युवाहरू अहिले रवि लामिछाने, ज्ञानबहादुर शाहीको भनाइ के छ त भन्दाखेरि युवा त्यो कोणबाट चाहिँ भनेदेखि उहाँहरू पश्चगामी विचारमै हुनुहुन्छ। उहाँ सङ्घीय खारेज गर्नुपर्छ भन्दै हुनुहुन्छ रविजी। उहाँ ज्ञानेन्द्र शाहीजी के भन्दै हुनुहुन्छ चाहिँ राजा चाहिन्छ, राजा एकताको प्रतीक, महान होइबक्सिन्छ भनेर भनिँदैछ।
त्यो त कुनै व्यक्तिका आफ्ना आफ्ना विचार हुन्, तर
भने हामी तपाईँहरू
त्यसो भए
हामी स्वतन्त्र
युवा आउनुपर्छ भन्दै युवा आउने
छविन्द्रजी,
देशभक्त युवालाई देश नै चाहिन्छ।
कुरामा युवा आउने यो
राजा पनि चाहिँदैन, प्रचण्ड पनि चाहिँदैन, तपाईँहरू कोही ठुला दलहरू कोही चाहिँदैनन्। हामीलाई हाम्रो राज्य चाहिन्छ, आफ्नो आफ्नो माटोमा हिँड्न, कदम राख्न ठाउँ चाहिन्छ हामीलाई।
मलाई पनि कोही युवाका नाममा कुनै विचारविहीन, विचार शून्य भएका युवाहरू चाहिँ भनेदेखि ती के भन्ने, अब त्यो चाहिँ बसी बिनाको कलम जतिसुकै राम्रो जापानी ब्रान्डको भने के काम दिन्छ? कुनै विचार, उद्देश्य, लक्ष्य काहीँ गन्तव्य छैन।
त्यसो भए युवाहरूको राजनीतिमा अहिले
रगतले लेख्न पल्केकाहरू कलमका कुरा नगर्नुहोस्, रगतले लेख्न पल्केकाहरू कलमको नाम नलिनुहोस्।
यस्ता खालको उहाँको जस्तो अभिव्यक्तिले हामी चाहिँ भनेदेखि यत्रो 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 चाहिँ भनेदेखि लगभग
हेर्नुहोस् त, आज तपाईँलाई छविन्द्रजी अझ रगतले लेख्नै पल्केका हिजो तोसीमा कार्कीले 17,000 प्लस 2 गरेर तपाईँहरूको टाउकोमा राखिदिएको अवस्था देखिन्छ। अझै पनि तपाईँहरू यो देशको राष्ट्रभक्त, यो देशको प्रगति सफल भनिरहँदाखेरि
ठिकै भन्नुभयो तोसीमा कार्कीले। उहाँको चाहिँ भनेदेखि एकजना सहकर्मी चाहिँ भने उहाँका चाहिँ सभापतिको सहकर्मी कुडासेनीजीलाई चाहिँ भनेदेखि एकजना, अहिले चाहिँ ड्राइभर दुईजना गर्दा हो प्लस 17 2 नै भयो।
त्यसमा तपाईँहरू स्वीकार गर्न तयार हुनुहुन्छ? स्वीकार गर्न तयार हुनुहुन्छ तपाईँहरू?
उहाँले स्वीकार्छु नि, उहाँले भनेको कुरा सही हो कि उहाँको ड्राइभर छतबाट खसालेको एउटा, अनि उहाँले पुडा सैनीलाई आत्महत्या गर्न बाध्य बनाउनु भएको, दुईजना गर्दा 17,000 दुई नै भयो। तोसीमाजीले त्यो चाहिँ सही भन्नुभयो, किनभने हामीले
अदालतले, न्यायालयले सफाइ दिइसक्यो त्यो विषयमा,
ए हिजो मरेका
यसमा कोही
फेरि तपाईँहरूले
युवाहरू के मान्छे होइनन्?
न कोही षड्यन्त्र उहाँहरूको पनि यसमा काहीँ न काहीँ कनेक्सन छ। राज्यले जीवनदेखि तोसीमाजी जस्ता मान्छेहरू युवाहरूको गतिमति हेर्दाखेरि र त्यो किसिमको हरकत देख्दाखेरि चाहिँ शङ्का लागिरहेछ हामीलाई। अब हामीले पनि छानबिन गर्छौँ। यो देशमा चाहिँ भनेदेखि यसरी युवाका नाममा, डाक्टरका नाममा, नयाँ स्वतन्त्र नामका पार्टीका नाममा अब कुनै किसिमका हरकतहरू हामीलाई चाहिँ भनेदेखि पाच्य हुँदैन र त्यो खालको हामी सहँदैनौँ। हामी छानबिन गर्छौँ र त्यो कारवाही गर्छौँ। ती चाहिँ एक खाले चाहिँ भनेदेखि सर्वसाधारण युवाहरू 22 र 23 वर्षका जो निधन भएको छ तिनीहरूलाई न्याय दिन्छौँ।
त्यसो भए त्यहाँ मुख्य दोषी को हो त? छविन्द्रजी, त्यहाँ मुख्य दोषी कसलाई देख्नुहुन्छ? उहाँले भन्नुभएको छ सरकार हो र सरकारमा पनि को को चाहिँ दोषी मुख्य भन्नुहोस्, भनिदिनुहोस् तपाईँ।
अब त्यो छानबिनले पुष्टि गर्छ। सरकार हाम्रो छ,
छानबिनले पनि आफ्नै समितिका
आउँछु म
सरकारको
मान्छे राखेका छन् सर त्यहाँ।
यहाँसँग आउँछु म।
प्रमुख हाम्रो छ।
के को छानबिन हुन्छ यहाँ?
छानबिनले अब तपाईँलाई विश्वास लाग्दैन भने तपाईँले सोचेको जस्तो हिजोको जस्तो दिन रहेन।
सत्य छानबिन हुन्छ यहाँ नेपालमा?
अरबौँ रुपियाँ चाहिँ जरिमाना गरेर जेल हालेको यो देशमा कहिले थियो इतिहासमा? मन्त्रीहरू जेल परेको इतिहासमा कहिले थियो? यसरी चाहिँ भनेदेखि भ्रष्टाचारीलाई कारवाही गर्न थालेपछि राजावादी हुन् कि चाहे त्यो संसदवादी हुन्, काङ्ग्रेस एमाले, हिजोमै चितुवा बाघ स्याल फ्याउरा भुँडा गुवासाहरू एकजुट भएर चाहिँ अहिले यो क्रान्तिकारी सरकार कसरी हुन्छ?
छविन्द्रजी, तपाईँले यो कुरा डाइभर्ट,
खास गरिकन राम्रो काम गर्ने नारायण काजी श्रेष्ठ र प्रधानमन्त्री चाहिँ प्रचण्ड लगायत चाहिँ भनेदेखि एकजना चाहिँ भनेदेखि किराँतीको छोरो चाहिँ भनेदेखि त्यहाँ चाहिँ पशुपति चाहिँ भनेदेखि राम्रो ढङ्गले चाहिँ सांस्कृतिक रूपमा एयरपोर्ट चाहिँ भनेदेखि वायु सेवालाई चाहिँ भनेदेखि राम्रो ढङ्गले काम गरे बापतमा उहाँहरूमाथि हमला भइराखेको छ।
अब तपाईँले भनिहाल्नुभयो, अहिले फेरि ठ्याक्कै रवि लामिछानेजीले तपाईँले भन्नुभयो नारायण काजी श्रेष्ठले यस्तो राम्रो काम गरे भनिरहँदाखेरि उहाँले भन्नुभयो समुद्रमा हराएको टाइटानिक भेट्न सकिन्छ, भुसुनामा हराएको सुय भेटिन सकिन्छ, तर तपाईँमा नैतिकता भेटिएन, देखिएन भनेर उहाँले भन्नुभएको छ। किन चाहिँ यो स्थिति आयो?
हामीले यस्ता नैतिकवानहरू धेरै देखेका छौँ। हामीले नैतिकताको धेरै ख्याल गरेका हौँ।
आज आफ्नै कारण नागरिकको ज्यान जाँदा हामी त्यहाँ थिएनौँ भन्ने सम्मको गैर जिम्मेवारपन जवाब दिँदाखेरि तपाईँहरू त्यसलाई समर्थन गर्नुहुन्छ छविन्द्रजी?
पहिलोचोटि प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदाखेरि एउटा चाहिँ भनेदेखि अनैतिक तरिकाले चाहिँ भनेदेखि सरकार प्रमुखले निर्णय गर्छ, कटुवालले चाहिँ भनेदेखि खारेज गर्छ, मध्यरातमा चाहिँ भनेदेखि एक देश दुई सैनिक, एक देश दुई शासन बनाउँछ र देशलाई चाहिँ भनेदेखि अन्धकारतिर फेरि पनि द्वन्द्वतिर लान चाहन्छ। त्यस्तो बेलामा 19 घन्टामा राजीनामा दिनुभएको छ नैतिकताको ख्याल गरेर कामरेड प्रचण्डले।
तर अहिले त्यो नैतिकता कहाँ गयो अहिले भन्नुहोस् त?
अहिले ल हेर कहीँ गएको छैन। षड्यन्त्रकारीहरूले राम्रो राम्रो काम गरिरहेको बेलामा चाहिँ भनेदेखि यस्ता घुसपेटियाहरूले यस्ता किसिमको घटना घटाउँछन्, अझै योभन्दा ठुल्ठुला घटनाहरू घटाउने यिनको तयारी छ। यस्ता कुरा हामीलाई राम्रोसँग जानकारी छ।
आज नेपाल
सचेत हुनुपर्छ यो सरकार, क्रान्तिकारीहरू एक ढिक्का हुनुपर्छ, लड्नका निम्ति तयार हुनुपर्छ, जस्तो सुकै जहाँसुकै जुन किसिमले उनीहरू आउँछन् त्यही ढङ्गले पेस हुन
लड्ने
अझै लड्ने
तयार हुनुपर्छ।
कुरा चाहिँ नगर्नुहोस्,
कुरा यहाँले गरिरहँदाखेरि भानु
सरकार किन नगर्ने?
लड्ने कुरा अब नगर्नुहोस्। लडाइँ चाहिँदैन यहाँ, लडाइँ चाहिँदैन, क्रान्ति कलमले हुन्छ।
तपाईँहरू जस्ता हुतिहाराहरूलाई चाहिँ भन्दै तहलाउनका निम्ति सरकार, सदन र सडक तिनै ठाउँबाट हाम्रो पनि प्रतिरोध हुन्छ, प्रतिरोध हुन्छ, प्रतिरोध हुन्छ।
84मा जनताले कसलाई तहलाउँछन् त्यो पनि हेरौँला। अब
छविन्द्रजी, म आउँछु यहाँसँग। अझै हेर्नुहोस् त, उहाँले भन्नुभएको छ अझै लडाइँ हुन्छ, अब युवा
लडाइँ गर्ने
हुन्छ जी।
कतिसम्म ज्यान
अहिले पनि
लडाइँ
गुमाउने?
म अहिले लडेँ,
कदापि हुन सक्दैन।
छविन्द्रजी,
अहिले म
बरु ज्यान जाला, ज्यान जाला, हाम्रो ज्यान जाला, हामी छोड्दैनौँ।
म आउँछु यहाँ।
अब 2084ले नतिजा प्रमाणित गर्नेछ। युवा भनेको युवा हो, कानुन विश्वमा सबैको लागि बराबर हुन्छ। पैसाको लागि आफ्नो देशको व्यापार गर्नेहरूलाई हामी कदापि छोड्ने पक्षमा छैनौँ। अब एक एक युवाले एक एक ठाउँमा स्वतन्त्र भएर उभिनुपर्छ। बालेन शाह, हर्क सम्पाङ जस्ता युवाहरू चाहिन्छन् र हमाल जस्ता युवाहरू चाहिन्छन् यहाँ, गोपी हमाल जस्ता।
तर उहाँले भन्नुभएको छ युवाहरूले विचारले भएनन्, उहाँमा राजनीति देखिएन भनेर उहाँहरू भनिरहनु भएको छ अहिले।
राजनीति देखिएन उनीहरूमा भने नि एउटा मन्त्रालयबाट एउटा आर्मी, एउटा पुलिस प्रशासनमा यिनीहरूका घुसका इतिहासहरू हरेक ठाउँमा जहाँ पनि ए म फलानाको मान्छे हो, मेरो छुटाइदिनु पर्यो, म अर्का अम्काना ढिस्काना दुनियाँ गरेर सब राजनीतिक दलबाट चोखो बनेर आफ्ना पार्टी कार्यकर्ता भन्दा बाहेक राज्यको लागि कलम चलाउने कुनै राजनीतिक नेतृत्वमा त्यस्तो इतिहास र हैसियत छैन अहिले नेपालमा।
ठिक भन्नुभयो उहाँले।
त्यसो भए यसको अन्त्य
इतिहासदेखि राजा महाराजाहरूदेखि र तिनकै सिको सिकेका काङ्ग्रेस एमाले संसदवादीहरू राप्रपा भन्नुहोस् त्यसरी नै चल्या हो।
सब दल भन्ने बित्तिकै सबै एउटै हुन्।
नेतावाद, खिरुवावाद, फरियावाद चलेकै हो। त्यसका विरुद्धमा हामीले धावा बोलेकै हो र एउटा मुख्य नायिकालाई चाहिँ विश्व साम्राज्यवादको घोडा, सामन्तवादको नाइके राजतन्त्रलाई हामीले फ्यालेकै हो। त्यसका चौतारामा भारी बिछाएर खाने काङ्ग्रेसलाई अहिले त्यो त
तपाईँले मात्रै फालेको होइन, सबै दल जनताले फालेको। तपाईँ फाल्ने भए पहिला 17,000 मार्नुभन्दा पहिला फाल्नु पर्थ्यो।
जनता परिचालन गर्ने भनेको तपाईँहरूले चाहिँ भनेदेखि जनता परिचालन गर्नुहुन्थ्यो नि, त्यो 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 कहाँनिर दुई तिहाई थियो?
त्यही परिचालन गरेर 2/3 बहुमत दिएर ठाउँमा पुर्याइसकेपछि संविधान बनाउन नसक्ने पार्टी हो तपाईँको।
सबभन्दा ठुलो पार्टी थियो, त्यसमा सहमति सम्झौताको राजनीति थियो। मुख्य कुरा चाहिँ भने संविधान बनाउनका निम्ति नै हामीले राम्रो संविधान बनाउन खोज्दा नि एमाले काङ्ग्रेसले चाहिँ भनेदेखि अवरोध हालेर तपाईँको दोस्रो संविधान सभा हुन पुग्यो, सत्ताको अङ्ग दुरुपयोग भयो, खिलराज रेग्मीले संसद विघटन गरे, त्यो हामीले होइन।
आज काङ्ग्रेसलाई नै गलत भन्दै हुनुहुन्छ, काङ्ग्रेसले संविधान लागू गरे हो यहाँ।
र हामीले दोस्रोपल्ट पनि फेरि हाम्रो औचित्य पुष्टि गरेर देखाउनु भयो कामरेड प्रचण्डले, र अनि देशमा संविधान सभा बनेरै छोड्यो। यिनका झेलखेलहरू सबै समाप्त हुँदै गए र आज तेस्रो पार्टीबाट पनि बनाइन्छ।
10 वर्षमा स्विजरल्यान्ड बन्यो नेपाल, 10 वर्षमा।
स्विजरल्यान्ड होइन, नेपाल संसारको समृद्ध संसारको होइन।
अब बनाइन्छ, मरेपछि बनाइन्छ। जनता मार्दैछन्, दिना दिन युवाहरू ढल्दैछन् यहाँ,
यस्ता हजारौँ मरिराखेका छन्। अहिले भर्खरै जापानमा ठुलो विनाशकारीको हिंसा
सडक रगतले
पालै
गयो।
लतपत दिएका छन्।
विश्व दुनियाँभरि चाहिँ मर्ने र जन्मिने क्रम स्वाभाविक प्रक्रिया हो यो।
पालो है, आफ्नो पालोमा चाहिँ बोलिदिनु।
ए त्यो मार्नु भनेको स्वाभाविक हो, काल नआएर बन्दुकबाट मारिएको स्वाभाविक लिनुहुन्छ त्यसलाई?
त्यो हामी हाम्रो कुनै हालतमा त्यो हाम्रो हात, हाम्रो सरकारको त्यो नियत पनि होइन, त्यसरी गरेको पनि होइन।
वर्दी लगाएको पुलिसलाई के भन्नुहुन्छ? गृह मन्त्रालय सरकार होइन?
यहाँनिर त्यो भर्ती लगाएको पुलिसले कसको आदेशबाट, कहाँबाट, गृह मन्त्रालयको वा प्रधानमन्त्रीको आदेशबाट मारेको रहेछ भन्ने पुष्टि भयो भने हाम्रो जीवनदेखि सजाय भोग्न अथवा जुनसुकै किसिमको जीवनदेखि नैतिकता देखाउन तयार हुनुहुन्छ।
आदेश अनि कसको हुन्छ त? गृह मन्त्रालयको आदेश हुँदैन प्रहरीलाई।
तर कुनै हालतमा पनि यो बेरोजगार युवाहरूलाई त्यहाँनिर चाहिँ आदेश दिएर चाहिँ मार भनेर भनेको होइन। यो तपाईँको कुरा हो, यो विरोधीहरूको कुरा हो, यो खारेज गर्न चाहन्छु म यस्तो कुरा।
त्यसो भए छविन्द्रजी, तपाईँले यसलाई हत्या, यसलाई यसलाई के भन्नुहुन्छ? यो हत्या भनिरहेको छ, सरकारले गरेको चरम हत्या
विरोधीहरूको त जातै जमदार नामै सुविधाहरू, उनीहरूले त राम्रो काम गर्यो भने नि किन राम्रो काम गर्यो भन्दैनन्, नराम्रै देख्छन् उनीहरूले। अब तपाईँको जीवनदेखि त्यो सुन
होइन। तपाईँहरूको गृहमन्त्री, तपाईँहरूको पुलिस प्रशासन, तपाईँहरूको आज आदेश कसले दिन्छ भन्नुहोस्? त्यहाँ गोली ठोक ड्याङ कि ड्याङ भनेर
होइन, तपाईँको जिल्लाको जीवनदेखि
आदेश कसले दियो? आज संसदवादी शक्तिहरू बाहेक अन्य शक्तिहरूले त्यहाँ आदेश दिए, प्रहरीले गोली चलाए।
घुसपेटियाहरूले जीवनदेखि आफै पनि गोली लिएर हिँडेको हामीले देखेका छौँ, बन्दुक लिएर हिँडेको देखेका छौँ, भित्रभित्र जीवनदेखि धमिलो पानीमा माछा मारेको देखेका छौँ।
तपाईँले देखा भए त्यतिखेर समाउनु पर्दैन, गिरह त तपाईँका हातमा छ नि।
पक्रिन्छौँ, पक्रिन्छौँ, पक्रिन्छौँ हामीले कैयौँ, हामी सँगै हिँडेर जीवनदेखि छुरा हान्ने पनि देखेका छौँ।
तपाईँले देखा भए पक्रिनु पर्छ, पक्रिन्छौँ होइन, तत्काल समाउनु पर्छ, जानकारी
भानुभक्तजी आउँछु म यहाँसँग,
एकछिन एकछिन
गर्नुपर्छ, बन्दुक लगेको देखेकै भए।
पालै पालै पालो बोलिदिनु होला।
देख्छौँ, हामी सँगै हिँडेर छुरा हान्ने पनि हामीले चिनेका छौँ। हामीले चाहिँ भनेदेखि ऐन मौकामा कुनै पनि यस्ता खालका जघन्य अपराधहरू नागरिकहरूलाई चाहिँ भनेदेखि एक खालको चाहिँ भनेदेखि त्यो हत्या हिंसामा चाहिँ भनेदेखि भड्काएर त्यो न्यायालयदेखि लिएर त्यो चाहे पुलिस प्रशासनमा छिरेको होस्, त्यो गलत विचार, त्यो चाहिँ एउटा सबै खालका विकल्पहरू हुँदाहुँदै त्यहाँ कुटी कुटिकन मारिएको भन्ने कुरो आएको छ। एकजनालाई गोली लाग्यो भन्ने कुरो छ। कुन किसिमको कोसँग भएको गोली, कुन सुरक्षाकर्मीसँग भएको गोली पड्क्यो, त्यो त प्रत्येक हिसाब हुन्छ प्रत्येक ठाउँमा, त्यो छानबिनले देखाउला भोलि, होइन?
तर तपाईँहरूका छानबिन समिति बन्छन्, निलम्बन
त्यो
छानबिन समिति सबै आफ्नै हुन्, जे निर्णय जे
हुन्छन् कर्मचारीहरू।
गृहमन्त्रीले बोकेको गोली रहेछ कि
मनस्थिति बनायो त्यही हुन्छ।
हस्, म आउँछु यहाँसँग।
उहाँ मित्रले भने जस्तो गृहमन्त्रीले बोकेको गोली रहेछ कि त्यहाँनिर चाहिँ भनेदेखि सुरक्षाकर्मी खटाइएकोबाट बोकेर रहेछ कि अन्य डाकाहरूबाट चाहिँ भनेदेखि राजनीतिक आवरणमा अपराधी
व्यक्ति एकजना व्यक्तिले 17,000 मार्दाखेरि प्रचण्डले बोक्या गोली कि उसले बोक्या सिद्धान्त, सिद्धान्त र आफू स्वयंले हुनुमा तपाईँले भन्नुभयो नि,
राजनीति हो, राजनीतिमा
हस् छविन्द्रजी, म आउँछु यहाँसँग। अब उहाँले भन्नुभयो अहिले त्यहाँ पनि घुसपैठ भयो, त्यहाँ पनि सरकारको जिम्मेवारी नै छैन भनेर उहाँले जसरी भनिरहनु भएको छ।
आफू स्वयंमै
अब यसलाई चाहिँ
जिम्मेवारी छैन भनेको छैन,
भनिरहेछन्।
छविन्द्रजी म आउँछु यहाँसँग। अब उहाँले भनिरहनु भएको छ घुसपैठ भयो, त्यसको छानबिन हुन्छ, सरकारले पनि उच्च स्तरीय छानबिन समिति बनाएको छ, यसलाई चाहिँ विश्वास गर्ने
त्यो हामीलाई आशंका छ,
त्यो छानबिन समितिलाई पनि पहिले माथिबाट निर्णय गरे हुन्छ सर, तल ए यस्तो भन्नुहोस्, यस्तो यस्तो भनिदे, यसरी मिलाइदे भनेर।
वातावरण छ कि छैन?
तिनका छानबिन समिति के होइनन्, भगवानले आफ्नै किसिमले छानबिन गर, अर्को जुनीमा यिनीहरूले तडपेर हिँड्नुपर्छ, तडपेर मर्नुपर्छ। यिनी अहिले त्यो ठिक हो भन्नेहरू यिनीहरूका छोरा त्यो ठाउँमा भइदिए, आफ्नै छोरा मरेका भए के गर्ने थिए? आफ्नो छोरो भएपछि धुरु धुरु रुने, अर्काको छोरो भएपछि आँसु नझर्ने, के सुनका बट्टन हुन् यिनका आँसु मात्रै?
त्यो कुरा हुँदै होइन। तपाईँले
छविन्द्रजी म आएँ, म आउँछु यहाँसँग। अब यो युवाहरूमा अझ भनौँ न, यो घटनापछि कस्तो एउटा उहाँहरूमा के गएको छ, उहाँहरूको दिमागमा अहिले के आइरहेको छ? तपाईँहरू पनि हामी युवा छौँ, यो घटनाले कस्तो सन्देश दियो त?
अब के सन्देश दिनु? सबभन्दा पहिला त विदेश जानेहरूलाई पनि भन्छु, सुन फल्ने देश हो, विदेश त जानु नहुने कुरा हो हाम्रै देशमा। तर यहाँ ठग ठालुका लागि सुन फल्यो, गरिबहरूका निर्धाहरूका लागि केही पनि फलेन भने नि what is different between Prachanda and एक गरिब जनताको बालक? के फरक छ उनी दुईजनामा? प्रचण्डले हिजोका दिनमा 2 रुपियाँमा बिहे गराउने क्रान्तिकारीलाई 3-3 करोड 2 करोड खर्च गरेर आफ्नै नातनीको बिहे गर्दा के भिन्नता भेटिन्छ त्यहाँ? गरिबका लागि लडेको पार्टी होइन माओवादी।
त्यसो भए म आएँ यहाँसँग। छविन्द्रजी, अब उहाँले प्रश्न के उठाउनु भयो, तपाईँले कसैले बढी गर्ला कसैले कम खर्च गर्ला भन्ने एउटा भाष्य चाहिँ भन्नु होला, तर पनि गरिब एउटा सर्वहारा वर्गको पार्टी भने माओवादी केन्द्र, त्यसमा पनि प्रचण्डज्यू। आज त त्यो जनतालाई हिजो जसले भोट दिएर त्यहाँ पुर्याए उहाँहरूलाई गिज्याएको जस्तो भएन त्यो।
होइन, मैले बारम्बार भन्ने गरेको छु, मित्रको कुरामा मेरो के आंशिक रूपमा सहमत छ भने होइन स्वाभाविक रूपमा त्यो हिजोको स्थितिमा 2 रुपियाँले वा 10,000ले 5,000ले मैले चाहिँ दर्जनौँ बिहे मैले पनि गरिदिएको छु।
अनि तपाईँको तर्क फरक होला, तर यसले चाहिँ के सन्देश दियो?
साथीहरूको, वाइसिएलका साथीहरूको, लडाकु साथीहरूको अहिले पनि त्यो काम म जारी राखेको छु। उनीहरूलाई चाहिँ भनेदेखि साथ सहयोग दिइराखेको छु।
तर अब त खर्च बढ्यो होला, अब त अलि ठुला भवनहरूमा पस्नुभयो होला।
र होइन स्वाभाविक रूपमा होइन अहिले पनि निर्वाह भनेका बिहा भनेका हजार किसिमका हुन्छन्। एउटा जिम्मेवार तहमा बस्नुभएको प्रधानमन्त्रीको छोरी के अरे नातिनीको बिहामा अब त्यो सामान्य ढङ्गले नि अझै त्यही उहाँले भने जस्तै त्यही भनेदेखि 10-20 हजार 50 हजारको चाहिँ भनेदेखि फुलमाला वा चिया बिस्कुट मात्रै बाँडेर गरिदिएको भए पनि उहाँहरू के भन्नुहुन्थ्यो भने त्यो आलोचना गर्नेको त मुख थुन्न सकिँदैन। लौ हेर अब अरबौँ करोडौँ रुपियाँको गाडी चढेको छ, प्रधानमन्त्री भएको छ, अनि चाहिँ भनेदेखि 20-50 हजारको बिस्कुट खुवाएर यस्तो खालको चाहिँ भनेदेखि गरेर लाचार यो ढोगी यो चाहिँ भनेदेखि भनेर फेरि पनि अर्को हुइहुन्थ्यो।
आउँछु म। त्यसो भए प्रधानमन्त्रीज्यूको नातिनीको बिहे यो भएन। तर यही कुरा चिन्ता भएको भए तपाईँहरूलाई, जस्तो जनताहरूले यो भन्थे भन्ने चिन्ता भएको भए यो तामझाम किन त त्यहाँ?
तर यो आलोचना गर्नेको होइन त्यस्तो तामझाम थिएन। मैले बारम्बार भन्ने गरेको छु, जति हिजोको जीवनदेखि राजा महाराजाहरूको शासन प्रशासनमा बस्नेहरूको, संसदवादी पार्टीहरूका चाहिँ हिजोका सरकारमा बस्नेहरूका जति चाहिँ भनेदेखि भए नि बिहेहरू त्यो हामीले हेरेका छौँ।
त्यसो भए त्यहाँ तामझाम थिएन, गोकर्ण रिसोर्टमा जानु।
प्लेनमै जन्ती ल्याएर लगेको गएको पनि देखेका छौँ। ती सबै कुराहरू हेर्दाखेरि त्यो एकदम 25% 15% पनि त्यहाँनिर थिएन तामझाम, मैले बुझेको चाहिँ। अब विरोधीले त अब स्वाभाविक रूपमा उठ्यो भने किन उठ्यो, बस्यो भने किन उठ्यो, उनीहरूको त अब त्यो आलोचना गर्ने धर्म कर्मै हो,
ए त्यसो भए उहाँहरूले आलोचनाका लागि आलोचना मात्रै गर्नु हो।
त्यति हो, त्योभन्दा बढ्ता केही पनि छैन।
त्यो के होइन, आफ्ना
अब हेलिकप्टर चढेर आफ्नो काममा जीवनदेखि जानुभएको छ, लौ अब सम्धि कहाँ भेट्न गयो हेलिकप्टर लिएर भनेर प्रचार गरेको छ।
त्यसो भए त्यो के हो त भनिदिनुहोस् त, प्रश्न पारिदिनुहोस् त, त्यो के हो?
प्रधानमन्त्री जीवनदेखि देशका विभिन्न ठाउँमा जाँदाखेरि हेलिकप्टर नचढेर के जहिले तहिले पैदल हिँड्छन् कि या गाडीमा मात्रै हिँड्छन् कि? यो दुनियाँको जीवनदेखि हँसाउने आफू मसाउने कुरा चाहिँ नगरौँ न।
त्यसो भए हिजो बैलगाडा अगाडि फोटो खिच्नेहरू आज हेलिकप्टर अगाडि फोटो खिच्दाखेरि जनता के भन्ने, जनताले के बुझ्छन्?
होइन होइन होइन, आज म हेलिकप्टर चढ्ने भएँ अथवा चाहिँ मैले चढ्नुपर्ने आवश्यकताले त्यो चाहिँ ल्यायो, अब यहाँ फोटो नखिचौँ भनेर हिँडिदिनु पर्ने?
उहाँ सर्वहारा वर्गको नेता हाम्रो हेर्नुहोस्।
यो के हो? यो चाहिँ भनेदेखि यो दुनियाँको यो संस्कार,
त्यसमा सचिवालयले पनि सोच्नुपर्ने।
के होइन, पार्टीका कार्यकर्ता
यो संस्कृति, यस्तो कुराहरू
हस्,
जति पनि छन् पार्टीका
यस्तो कुराहरूमा समय
त्यसो भए तपाईँहरूले
कार्यकर्ता छन्,
बर्बाद नगरौँ।
आलोचनाका लागि मात्रै आलोचना केही नपाएर अब आलोचना।
आलोचनाको लागि त्यो त जनताले निष्पक्ष रूपमा जनताले आफैले छान्नेछन्। आलोचना हो या प्रत्यक्षदर्शी, हरेक पत्रकारहरू हरेक न्युजमा हरेक ठाउँमा देखेका छन्। पत्रकार पार्टीकै हुने, न्यायाधीश पार्टीकै हुने, हरेक चिज। यो सिस्टम बिल्कुल लोकतन्त्र संस्थागत छैन सर।
त्यो हो छ छैन, त्यो म पनि सहमत छु यस्ता कुरामा।
देशमा लोकतन्त्र संस्थागत छैन।
कतिपय कुराहरू
अझै क्रान्ति चाहिन्छ, तर के को क्रान्ति? तपाईँको के अरे यो आर्थिक क्रान्ति, आर्थिक क्रान्ति जरुरी छ।
त्यसो भए प्रचण्डज्यूबाट सम्भव छैन त्यो। प्रचण्डज्यूबाट अरू केपी ओलीबाट
सही कुरा,
प्रचण्डज्यूबाट त
सम्भव।
सही कुरा, सही कुरा।
17,000 त मरे मात्रै हेर्नु, त्योभन्दा पहिले घाइतेहरू
तपाईँको आर्थिक क्रान्ति,
आउँछु म यहाँसँग।
अपाङ्गहरूका सपनाहरू के के थिए होला। प्रचण्डजीले हामी गरिबका लागि भनेर मेरै वडाका दुई दुईजना गुमाए। म पनि वाइसेलमा जबरजस्ती लगेर जङ्गलमा म पनि एकचोटि क्रान्ति भएकै हो नि, हामीले पनि भोट हालेकै हो नि।
हजुर
त्यस पछाडिको नतिजा विफल भएर त्यसपछि पो हामी स्वतन्त्र बन्न खोज्या हो नि।
त्यसो भए फ्रस्ट्रेसन किन आयो तपाईँकोमा?
किन नआउनु, किन नआउनु?
किन वाइसिएलमा तपाईँ हुनुहुन्थ्यो,
हामी त क्रान्तिकारी, यस ओके, देशको लागि के न के गर्छन् भन्ने त्यस्ता सैद्धान्तिक नारा लाउनेहरू विधान त कुन दलका गलत छन् र? संविधान विधान के गलत छ?
पार्टीका नीतिहरू?
कानुनभन्दा बाहिर हिँड्नेहरूलाई के भन्ने? यहाँ पैसा र पावरको जहाँ पनि जे पनि चल्छ। एउटा वडा अध्यक्षदेखि लिएर वडा सदस्यदेखि लिएर प्रधानमन्त्रीसम्मका हरेक व्यक्तिले सरकारको के अरे जनता, गरिब जनताको पसिना चुस्या छन्, त्यही चुस्न पल्केकाहरू हुन्, ते पुस्ते चौपुस्ते सम्पत्ति जम्मा गरेका छन्। यो सबैको छानबिन एक एक गरी हुनुपर्छ।
त्यसो भए
जुनसुकै दल हुन्,
हो, यसमा मेरो पनि तपाईँलाई सहमत छ, तुरुन्त छानबिन हुनुपर्छ।
हामीले नेता नेतृत्वमा आउँछ यहाँसँग। हामीले नेताहरू दलहरू धेरै पायौँ, तर एउटा सफल देशका लागि गर्ने नेता अहिलेसम्म पाउन सक्यौँ या सकेनौँ?
छैन, जन्मेकै छैन, जन्मेको छैन, अझै जन्मेका छैनन्। यहाँ त भ्रष्टहरू, अन्याय अत्याचारका मामा भान्जाहरू, यिन सबै आफ्नो मात्रै व्यक्तिगत जिन्दगीको लागि जन्मेकाहरू देशको लागि केही गर्न सक्दैनन् जस्तो लाग्दछ मलाई।
होइन? आज उहाँहरू भन्नुहुन्छ प्रचण्डज्यूहरूले हिजो यो व्यवस्था त्यत्रो निरङ्कुशतालाई ढालेर
भने नि अपाङ्ग व्यवस्था ठिक छ, लोकतन्त्र भने लोकतन्त्रको हामीले अध्ययन गरेका छौँ, एकदम सिद्धान्त ठिक छ, संविधान ठिक छ,
अहिलेसम्मको सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि यसलाई उपलब्धि केही परिवर्तन
लेख्य रूपमा कागजमै सीमित छ, केपी ओलीजीको नक्सा बक्सामा सीमित भए जस्तै यिनीहरूका विधान नीति गतिहरू सबै कागजमा सीमित छन्। पावर मात्रै चल्छ यहाँ, पैसा मात्रै चल्छन् यहाँ। अहिले एकछिनपछि हेर्नु होला, मलाई नै कार्यकर्ताहरू गाली गर्न सक्छन्, सकेपछि गोली पनि ठोक्न तयार रहन्छन्, तर म गोली खान तयार छु, देशको लागि बोल्न छोडिँदैन सर, बोल्छु म त।
हेर्नुहोस् अब छविन्द्रजी, कसैको
सही कुरा, तपाईँको कुरा मेरो आंशिक रूपमा सहमत। अघि पनि भने आर्थिक समृद्धि कसरी हुन्छ भन्ने कुरो तपाईँले, तपाईँका पार्टीले योजना छैन।
अहिलेसम्म नेता पाउन सकेनौ, यो दूरदृष्टि राख्ने।
हामी लगाएर हामीले त्यही दूरदृष्टिकोण राखेरै यहाँ अन्याय, अत्याचार, शोषण, उत्पीडन, भ्रष्टाचार, व्यथिति छ भनेरै आएको हो र नै हामीले प्राकृतिक साधन स्रोत संसारभरि धनी हुने भनेको के त भन्दा एउटा पहिलो कुरा सिस्टम, दोस्रो नम्बर कुरा त्यो सिस्टम अनुसार चलेपछि तपाईँको देशमा चाहिँ भनेदेखि एउटा प्राकृतिक साधन स्रोतको परिचालन, त्यो प्राकृतिक साधन स्रोतको परिचालन गर्नका निम्ति नै हामीले झोलामा खोला बोकेर जाने हेर्ने हिँड्नेहरूलाई खबरदार 6 महिनाभित्र तुरुन्तसँग त्यो प्रोजेक्टहरू चाहिँ भन्दै हाइड्रोका चाहिँ सञ्चालन गरिहाल, होइन भने तिम्रो खारेज हुन्छ भनियो।
तर यहाँ त प्राकृतिक स्रोत साधनको उपयोग भन्दा पनि बेच्नतर्फ लाग्नुभयो तपाईँहरूको नेतृत्वहरू आज यो
हो होइन, यो तपाईँले भनेको कुरा पनि म खारेज गरिदिन्छु। प्राकृतिक साधन स्रोत कुनै पनि हालतमा त्यो कच्चा मालकै रूपमा रहेको त्यो एक किसिमको खोलालाई नै बेचेर हिँड्नेहरू संसदवादी राजावादीहरू नै हुन्।
अनि तपाईँले खारेज जति गरिरहँदा पनि तर त्यसले त के के उदाहरण त देखाउँछ।
एकछिन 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 उदाहरणीय काम गरेको छ हिजो राजावादीहरूले।
आज तपाईँ भन्नुहुन्छ कालापानी लिपुलेक आज राजाका पालामा बेचिए भन्नुहुन्छ, तपाईँ फिर्ता ल्याउन सक्ने आँट छैन तपाईँहरूसँग।
एक मिनट एक मिनट एक मिनट, राजावादीहरूले संसदवादीहरूले नै खोला कोशी गण्डकी महाकाली बेचेका थिए, हामीले त्यसलाई रोक्यौँ। आजसम्म एउटा पनि असमान सन्धि सम्झौता गरेका छैनौँ र हामीले के गर्यौँ त भन्दाखेरि बिजुली हाइड्रोलाई त्यो पहिलो नम्बर प्राथमिकता पारेर हामीले सङ्घर्ष गरेर लडेर कुलमान जस्ता इमान्दार मान्छेलाई त्यहाँ चाहिँ भनेदेखि प्राधिकरणको हाकिम बनाएर त्यहाँका जल माफियाहरूलाई हटाएर अदालतमा पनि हामीले त्यो भनेदेखि खबरदारी गरेर साँची छ हाम्रो त्यो भनेदेखि सारा भिजुअलहरू त्यतिखेर कोठाबास खाएको सडक तताएर हामीले सरकारलाई त्यो भनेदेखि बल दिएर मानहानीको मुद्दा पनि खेपेर चाहिँ यसरी चाहिँ स्थापित गरेर आज देश उज्यालो छ। आज यसरी हामी चाहिँ मजाले अन्तर्वार्ता
सर
झिलिमिली उज्यालो पाएका छौँ।
दिइराखेका छौँ। नभए झ्याप्प अघि नै तपाईँको चाहिँ लोड सेडिङ हुन्थ्यो, हाम्रो चाहिँ भन्दै बस छलफल सबै चकनाचुर हुन्थ्यो।
त्यसो भए यो बाहेक अन्य तपाईँसँग एजेन्डा अब रहेन होइन?
अहिले अहिले अहिले
अब एउटा उज्यालो ल्याउनु छ, ल त्यसलाई हामी सम्मान गर्नुपर्छ।
यही उज्यालोले गर्दा त कोरिया अमेरिका अब
बङ्गलादेश, अहिले भारत मात्रै होइन, अब चाइनामा पनि हामी बिजुली बेच्दैछौँ।
त्यसो भए भानुभक्तजी, उहाँहरूको उपलब्धि भनेको
सर यो लाइट उपलब्धि धेरै देख्नेहरूलाई म भन्न चाहन्छु, अबको 5 वर्षभित्र, धेरै भयो 10 वर्ष लाग्ला, 10 वर्षभित्र नेपालमा ए मेरो मालामी आइदिनु भनेर पैसा दिनुपर्ने अवस्था छ युवाहरूको।
अब मलामी समेत नपाउन सक्ने स्थिति।
जानुहोस् तपाईँ सर, जानुहोस्, त्यहाँ मालामी नपाउने स्थिति छ युवाहरूको। यहाँ बुवा यहाँ घरमा मरेको, छोरा विदेशमा पसिनाहरू बेच्दैछन्। ती महान बालकहरू, महान युवाहरूलाई पहाड जोत्न लगाउनुहोस्, पहाड खन्न लगाउनुहोस्, त्यहाँबाट उत्पादन गरेर एउटा पानी बेचेर विश्व पाल्न सक्ने इतिहास हो।
तर उहाँले भन्नुभएको छ प्राकृतिक स्रोत साधनको हामीले सदुपयोग गऱ्यौँ भनेर उहाँले भन्नुभएको छ।
30 रुपियाँ 50 रुपियाँमा हामी पानी किन्नुपर्नेछ। त्यही सदुपयोग भयो। एउटा कर्णालीको पानी बोतलमा फिट गरेपछि कति बोतल पानी होला? त्यही 40 रुपियाँमा हामीले किन्नु परेको छ, नेपालीले नै 50 रुपियाँमा किन्नु परेको छ। नेताहरू, मन्त्रीमण्डलहरू ठुल्ठुला सिसाका गिलासमा, ठुल्ठुला 5 स्टार 3 स्टार होटलमा छछल्किएको रक्सी जो पिउँछन् नि, त्यसलाई ती गरिब र शहीदहरूको रगत सम्झेर पिउनुहोस् भन्छु म। हरेक सांसदले, हरेक सांसदको अगाडि पछाडि गाडी, पिएहरू, त्यति खर्च हरेक युवालाई वितरण गर्ने हो भने कतिसम्म बचत हुन्थ्यो भन्नु त?
तर भानुभक्तजी, अब एउटा कुरा यो भनिरहँदाखेरि आज उहाँहरूलाई सत्ता शक्तिमा पुर्याउने तपाईँ हामी चुनावको बेला दुई पैसामा बेचिने तपाईँ हामी होइन। आज तपाईँ हामी आम नेपाली नागरिकहरूमा पनि यो प्रकारको किन आउन सकेन धारणा?
ए बाबा, नीति नै त्यस्तै छ, नीति नै त्यस्तै छ त के गर्ने? भोट नहाल्ने, चुनावै खारिज गरिदिने।
हो,
अब उनीहरूलाई त एउटा छनौट केही त होला भन्ने जनताको आशा हो। आशालाई सफल पार्न नदिने जनताले त के गर्न सक्छ त? एउटा गरिबले केही बोल्यो भने मारिदिन्छन्, काटिदिन्छन्।
चुनाव जिताउने त्यसपछि उहाँहरूबाट,
एकछिन
निर्मलाका हत्याराहरू खै त खोजेको गृहमन्त्री भन्नुहुन्छ उत्कृष्ट काम भयो रे, भित्र गएकाहरू पनि बाहिर लिएर आउने, अहिले ती उत्कृष्ट काम गर्नुभयो।
त्यसपछि जनताले विकल्प पाउन सकेनन्, त्यसकारण भोट हाल्न बाध्य भयो भन्न खोज्नुभयो यहाँले।
अब के गर्ने त? नीति नै त्यही छ अनि भोट त हाल्नु पर्यो। जनताले उनीहरूलाई बन्दुकका नालले हालेका भोटहरूले के काम गर्यो त?
त्यसपछि छविन्द्रजी, अब
उहाँले भनेको कुरामा मैले बारम्बार भन्ने गरेको छु, घाँसे मासे एकै नासे बनाउने कोसिस नगर्नुहोस्। हामी क्रान्तिकारीहरू निरन्तर रूपमा परिवर्तनको पक्षमा भ्रष्टहरूलाई, बेइमानहरूलाई, अपराधीहरूलाई, हत्याराहरूलाई, बलात्कारीहरूलाई सबैलाई हामी खोरमा हाल्नका निम्ति एकदम दृढ सङ्कल्पित छौँ। हाम्रो सरकार त्यसका निम्ति तयार छ राज्य सत्ताका सबै अङ्गहरू चाहिँ त्यो ढङ्गले एक्टिभ भएका छैनन्, त्यो कुरो सत्य हो।
तर त्यो त सत्ता टिकाउनका लागि मात्रै हो भन्ने कुरा थियो।
घाम जत्तिकै छर्लङ्ग हो।
सत्ता टिकाउन ए पर्खे भन्ने
हिजै राजाको चाहिँ भनेदेखि आशीर्वादमा त्यो न्यायाधीश भएकाहरू मान्छे अझै पनि छन्। मैले बारम्बार भन्ने गरेको छु, अझै पनि राणा शासनको अन्त्य भएको छैन। चोलेन्द्र शमशेरले चाहिँ भनेदेखि हुकुम चलाउँदैछन् प्रधान न्यायाधीश भएर, यतातिर पशुपति शमशेरले संसदमा शपथ खुवाउँदैछन्, यतापट्टि चाहिँ प्रवीण शमशेर जस्ता चाहिँ जबराहरूले सर्वसाधारणको बसाइँ बनाइराखेका छन्। घर जग्गा अहिले सबैभन्दा धेरै राणा साहेबहरूका, काजी साहेबहरूकै, जर साहब कर साहबहरूकै छन् यहाँ। त्यसो भएको हुनाले कुन चाहिँ हामी कुन चाहिँ जनमुक्ति सेनामा लडेका हामी माओवादी नेताका चाहिँ भनेदेखि त्यस्ता खालका चाहिँ भनेदेखि हरकतहरू कुन कुन गरिबहरूका हामीले घर बास उठुबास गरेका छौँ, कहाँ कहाँ भ्रष्टाचार गरेका छौँ, छानबिन होस् न।
उहाँहरूलाई घेरेर राख्नुहुन्छ तपाईँहरू फेरि।
ए उठीबास होइन, एउटै बुवाका दुईटा सन्तान मेरो वडामा मरेका छन् सर।
मेरो छविन्द्र राज कणेलकैबाट सुरु होस्,
मेरो वडामा अझै बिजुली पुगेको छैन, पानी
अब सुन्नुहोस् छविन्द्रजी, जनताको पीडा एउटा।
मेरोबाट सुरु होस् छानबिन।
पुगेको छैन। के भनेपछि यिनीहरू हल्ला गर्ने सरकार विरोधी भनेर त्यहाँको स्थानीय सरकारले अहिलेसम्म बिजुली पानी कुनै पार्टी सार्टी केही होइन, हामी स्वतन्त्र नेपाली हौँ, नेपाली भएर बाँच्न चाहन्छौँ।
तपाईँलाई अनुरोध गर्छु, तपाईँको कुन पार्टी हो, कहाँ हो, के हो, तपाईँहरूको जस्तो युवा दस्ताहरूले छानबिन, तपाईँको जीवनले स्वतन्त्रता भन्ने शक्ति कति छ त्यसले छानबिन गर्न आह्वान गरोस्, निवेदन हालोस् र सम्पूर्ण जीवनदेखि राज्य सत्तामा रहेर सुविधाका त्यस्ता जीवनदेखि ठाउँहरूमा, लाभका ठाउँहरूमा बस्नेहरूको छानबिन गर्नका निम्ति तयार हुनुहोस्। म पनि त्यसका लागि साथ दिइनँ भने मलाई भन्नुहोस्, होइन भने
त्यसो भए छविन्द्रजी तपाईँ एउटा कुरा मलाई बताइदिनुहोस्,
त्यो कदापि सम्भव छैन।
तपाईँहरू कहाँनिर आउनुभयो?
भोलि नै गोली हानेर लुकाइदिन्छन् सर गाउँमा।
खालि निराशा मात्रै बाँड्ने, सबै तपाईँको भएन मात्रै भन्ने।
क्रान्तिकारीहरू मात्रै हुन् यिनी, केही गर्दैनन्।
मैले त कालो रात्रि जीवनदेखि त्यो सिडिओले सिधै गोली हानेर मार्दा त्यसको कुनै किसिमको उजुर बाजुर थिएन। त्यस्ता बेलाहरूलाई भोगेर आएको मान्छे म। मण्डलीहरूलाई जीवनदेखि खुकुरी हानेर हजुर बामेलाई सिध्याइदिएँ भन्दाखेरि सकिन्थ्यो, स्याबास भनेर उसले पुरस्कार पाउँथ्यो। त्यस्ता जमानामा यी अहिले पनि खुकुरीको डोब यहीँ छ, यहाँबाट गयो खुकुरी चिप्लेर भने
तर अझ त्यो कुरा पनि हट्न सकेका छैन। आज पनि बन्दुकका कुरा, खुकुरीका कुरा किन?
कहाँ आमै अहिले त्यही हट्दै गयो भनेर नै आँतिएका छन् हिजोका दलालहरू, सामन्त जमिनदारहरू,
अब त हामी
खुकुरी हटेर कलम हातमा परिसकेको 15 वर्ष भयो खुकुरी सकेर।
हिजोका राजा साहेबहरू, काजी साहेबहरू, हिजोका मोज मस्ती र चाहिँ त्यो रामराज्य लखनऊ लुट गरेर खाने फटाहरू अहिले त्यसरी खान नपाएकोमा तिल मिलाउँदैछन्। अब हामीलाई पनि छानबिन गऱ्यो भने त हाम्रो त सत्यनाश हुन्छ भन्ने कुरो बुझेर नै चाहे स्वतन्त्रताका नाममा आउन्, चाहे राजाका नाममा आउन्, चाहे जुनसुकै नाममा आउन्, यी देशभक्त क्रान्तिकारीहरूको विरुद्धमा छन् भन्ने कुरो हाम्रो निष्कर्ष हो र मेरो पार्टीको पनि सायद यही निष्कर्ष हुनुपर्छ।
त्यसो भए छविन्द्रजी मलाई एउटा कुरा चाहिँ बताइदिनु पर्यो।
मैले यही बुझेको छु।
अब तपाईँहरूको अहिले एउटा मुद्दा आफ्नै लागि एउटा टाउकोमा भारी भइरहेको अवस्था छ, त्यो अदालतमा विचाराधीन पनि छ, सत्य निरूपणको त्यो पनि टुङ्गो लगाउन सक्नु भएन।
हामी हजार मुद्दाहरू चाहिँ झेल्न तयार छौँ,
आफ्नै अहिले ती पीडित वर्गहरू जो हिजो आन्दोलनमा होमिएका थिए, घाइते, अपाङ्ग, अशक्त, उहाँहरूलाई त तपाईँले न्याय दिन सक्नु भएन।
सक्छौँ। त्यो होइन, हाम्रो निरन्तर छ प्रयास छ, तर के हुन्छ यो सम्झौताको राजनीतिमा संसदवादी यस्तो कुरा हो।
अब तपाईँ केलाई उपलब्धि मान्नुहुन्छ? अब यो प्रयास कहिलेसम्म?
सरले अब यो प्रश्न गर्नुभएको पटक पटक मैले सुनेको छु, अरू अरू मिडियाले पनि गर्छन्। पहिलो नम्बर कुरा त सत्ताका अङ्गमा त्यसको उपस्थिति कस्तो छ, यो संविधानले के निर्दिष्ट गरेको छ, हिजो 12 बुँदाको सम्झौता के गरिएको थियो, अरूले चाहिँ संसदवादीहरूले चाहिँ त्यो भुलिदिने, त्यसलाई अपराधीकरणतिर लैजाने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मोज मस्ती र छाली मारेर उनीहरू चाहिँ उपल्लो तहमा मोज पनि उनीहरू नै गर्ने।
प्रतिपक्षी दलकै नेताले त तपाईँहरूले नै मान्नु भएन, तयार प्रचण्डजी तयार हुनुहुन्न भन्नुहुन्छ उहाँको यो।
अनि किन यो त आरोप हो। प्रचण्डजी त अहिले प्रयत्न गरिरहनु भएको छ, त्यहाँबाट सहमति जुटाएर सत्य निरूपण मेलमिलाप आयोग बनाउनेदेखि लिएर अब तपाईँको जीवनदेखि त्यहाँनिर एउटा कानुन नै सङ्घीय राज्य प्रणालीलाई मजबुत बनाउने कानुन अहिले त हामी भनिरहेका छौँ। यो उहाँले भने जस्तो मिसन 84 भन्दै हुनुहुन्छ, म त अहिले नै मिसन तुरुन्तैसँग यो चुनाव प्रणाली खारेज गरिनुपर्छ। अब पूर्ण रूपले 99 हार्ने, 100ले जित्ने, गुन्डा नाइकेले, माफियाले, पैसावालले, धनाढ्य पुँजीपतिहरूले त्यहाँ गएर बनाउने भनेको कानुन यस्तै हो, गर्ने निर्णय भनेको यस्तै हो, चिनेको र किनेको आफ्नो मान्छेहरू नातावाद कृपावाद नै चल्ने हो। त्यसै कारणले हामीले हिजो राष्ट्रपतीय शासन, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय शासन प्रणाली हुनुपर्छ भन्दा भित्ते राष्ट्रपति भनेर खिसी टिउरी र मजाकमा उडाइयो। त्यसको परिणाम अहिले राज्यले भोग्दैछ। उहाँहरू जस्ता युवाहरू असन्तुष्ट हुने वातावरण त्यहीँबाट बन्दैछ। पूर्ण रूपले समानुपातिक निर्वाचन प्रणाली भएको म पनि सायद जिम्मेवार ठाउँमा कानुन बनाउने ठाउँमा पुग्ने थिएँ। म एउटा गरिब किसानको छोरो, 55-60 वर्ष त्योभन्दादेखि राजनीतिक रूपमा सक्रिय भएको, उमेरले आज 67 वर्षको भएँ।
तर तपाईँको पार्टी जति तपाईँले अहिले बखान गरिरहनु भएको छ, तपाईँको पार्टी त यसैलाई मानिरहेको छ।
बखान मात्रै होइन,
अनि तपाईँले पार्टीभित्र यो छलफल हुँदैन?
होइन होइन, यसलाई मानिरहेको छैन।
पार्टीको नेतृत्वलाई तपाईँले खबरदारी गर्नु भएको छ कि छैन?
यसलाई चाहिँ भनेदेखि ए चिरकालसम्म चाहिँ भनेदेखि त्यो कुरान जस्तो, बाइबल जस्तो, वा त्यो वेद जस्तो चाहिँ भनेदेखि त्यो रहिरहनुपर्छ भनेका छैनौँ हामीले।
अनि तपाईँले नेतृत्वलाई प्रश्न गर्न सक्ने आँट छ कि छैन यो अब खारेज गरौँ भन्ने?
यसलाई यसलाई होइन, यसलाई खारेज होइन, यसलाई परिमार्जित गरेर यसलाई राम्रो ढङ्गले अझै उत्कृष्ट चाहिँ भनेदेखि लोकतन्त्रको रूपमा विकास गर्ने, प्रत्यक्ष निर्वाचित प्रणालीको राष्ट्रपति बनाउने, कार्यकारी प्रमुख अधिकार सहितको हायर फायर, कुन न्यायाधीशले गलत असंवैधानिक गैर कानुनी फैसला गर्छ त्यस्तो न्यायाधीशलाई तुरुन्त खारेज गर्ने, त्यस्तो खालको चाहिँ जुन पुलिसले चाहिँ भनेदेखि त्यस्तो चाहिँ आदेशभन्दा विपरीत गएर चाहिँ उत्तेजित बनाउँछ, जहाँसुकै गोली चाहिँ भनेदेखि ढुकुरकाले शिकार खेले जस्तो मानव शिकार खेल्छ, त्यस्ताहरूलाई कारवाही गर्न सक्ने गृहमन्त्री पनि हुनु पर्यो, राष्ट्रपति हुनु पर्यो, हायर फायर गर्न सक्ने हुनु पर्यो।
त्यो पाएनौँ हामीले, त्यो छैनन् अहिले।
त्यो छैन र नि आज यो समस्या भएको हो। र प्रत्यक्ष
त्यसमा तपाईँ भन्नुहुन्छ फेरि उपलब्धि हासिल गर्यो भन्नुहुन्छ, फेरि हाम्रै अहिले छैनन्।
होइन, यही व्यवस्था यही हिलोमा पनि हामीले केही न केही चाहिँ हामीले गऱ्यौँ, कमल फुलायौँ, विकल्पहरू सबै दियौँ।
त्यसो भए सत्तामा जानका लागि,
अहिले संसदवादी राजा त अब खेलबाटै आउट भए, संसदवादी
त्यो कुर्सीमा जानका लागि किन चिप्किरहनु भएको छ त तपाईँको पार्टी अध्यक्ष?
होइन।
किन छोड्नै सक्ने स्थिति छैन?
ए बाबा, हामीले त 32 जनाले भए पनि त अहिले 1300 मान्छेलाई अरब अरब जरिमाना गरेर जेल कोचेको यो पहिलो घटना हो भने लाखौँ मान्छे
तर ती मान्छे कहाँ छन् छविन्द्रजी अहिले?
आफू त
खुल्ला जेल,
ती मान्छेहरू कहाँ?
बाँचेका छन्, त्यो जेल कोचेको घटना मात्रै हो।
खुल्ला जेल, खुल्ला, एक शब्द बोल्नुहुन्न यो यस कुरामा उहाँहरू एक शब्द बोल्नुहुन्न।
गृहमन्त्री पनि, गृहमन्त्रीको स्वयं अहिलेसम्म कति तस्कर भएको छ सुनको?
त्यो यत्रो मैले 3 खेप दोहोऱ्याइसकेँ, एक शब्द उहाँ बोल्नुहुन्न। त्यो राम्रै काम भएको हो, अरू गर्नुपर्छ भन्नुहुन्न। किनभने उहाँहरूका मान्छेहरू पनि त्यो स्वतन्त्रताका नाममा आएका आवरणमा तपाईँको बालेन कस्तो मान्छे भने हामी चिन्छौँ। बालेन एक सामन्त जमिनदारको छोरो, ऱ्यापर, उसलाई उचालेर चाहिँ भन्दै पूर्व राजावादीहरूले चाहिँ भन्दै उचालेर, दलालहरूले चाहिँ भन्दै उचालेर उहाँलाई त्यहाँ पुर्याएको छ। नीति कार्यक्रम उद्देश्य केही छैन। एउटा 130 वर्षदेखि बन्द बनाएको खोलालाई उकालेर जमिन लगाएर कहाँ राम्रो काम गरे?
आज राम्रा काम गर्नेहरू सबै राजावादी राजाले उचालेका भए। त्यसो भए छविन्द्रजी, राम्रो काम गर्ने गर्छु भनेर आँट बोक्ने
100
3 करोडले आफै निर्णय गर्नेछन्।
काठमाडौँमा।
बालेन एउटा मेयर हो, मेयर बालेन र प्रचण्डलाई एउटै ठाउँमा उभ्याइदिनुहोस् देशको लागि, कसको बहुमत हुन्छ त्यो
सहरको मुख्य भागमा, सहरको मुख्य भागमा यहाँनिर चाहिँ भन्दै खोलाहरू चाहिँ
त्यसो भए हेर्नुहोस् छविन्द्रजी, बालेन र प्रचण्डज्यूलाई एकै ठाउँमा उभ्याउनुहोस्, कसको
जनताले छान्नेछन्।
कहाँ रामराजा
कामलाई जनताले मन
3 करोडले
कहाँ चाहिँ, कहाँ
पराउँछन्?
छान्नेछन्, 3 करोड जनता आफै बोल्नेछन्।
रामराजा कहाँ गणे भण्डारी भने जस्तो कहाँ तपाईँको चाहिँ हो उमेरले युवा होलान् तपाईँको बालेनजी होइन, तपाईँको जीवनदेखि प्रचण्डसँग तुलना गर्न त यी त मैले बारम्बार भन्ने गरेको छु।
अब बन्दुकको जमाना गयो, त्यही भएर माओवादीले जित्यो बालेनसँग।
अन्तर्राष्ट्रिय छैटौँ नेताको रूपमा अन्तर्राष्ट्रिय आजसम्म संसार विश्वले मानेको दुई लाइन सङ्घर्षमा चाहिँ भनेदेखि हाम्रा विरोधीले पनि मानेको चाहिँ कार्ल मार्क्स भनेदेखि लिएर गन्दै जाने हो भने मार्क्स, एङ्गेल्स, लेनिन, स्टालिन र माओ भने छैटौँ स्थानमा चाहिँ भनेदेखि अब प्रचण्ड हुँदैछन् अन्तर्राष्ट्रिय नेताको रूपमा।
माओवादीका पनि त उठेका होलान् नि बालेनसँगै, किन जित्यो जनताको अगाडि?
योबाट डाहाले डोलेर हो लगाएर अनि सङ्घीय लोकतान्त्रिक एउटा कुरीति कुसंस्कार अन्धविश्वास हुकुमी जामीय शासनको अन्त्य गर्दै यिनै चितुवा बाघ स्याल फ्याउरा हुँडार बसाहरूको बिचमा चाहिँ भनेदेखि आज हाती जस्तो चाहिँ भन्दै लम्किएर विचार महान विचारले चाहिँ भनेदेखि यहाँसम्म जनतालाई डोर्याएर ल्याउन सक्ने सामर्थ्य कुन चाहिँ छ त यहाँ?
अन्तर्राष्ट्रिय नेता छैटौँमा प्रचण्डज्यू पर्दै हुनुहुन्छ। त्यसो भए भानुभक्तजी अब के भन्नुहुन्छ? हामी अन्तिमतिर पनि छौँ। उहाँले भन्नुभएको छ विश्वकै छैटौँ नम्बरमा एउटा।
अब हेरौँ न छैटौँ नम्बरमा आउँछ कि 0 नम्बरमा आउँछ। कब
हेर्दै गर्नुहोस् तपाईँ,
बालेन शाहले पाइसक्यो, विश्वको 1 नम्बरमा छ अहिले।
यस्तो कुरा छोडिदिनुहोस्।
तपाईँ ध्यान दिनुहोस् न, किन पाएन?
पाइसक्यो एउटा सिनको नभाँचिकन
एउटा ग्रेटर नेपालको नक्सा राज्यको काउन्टरमा राख्न नसक्ने,
राज्यको काउन्टरमा राख्न नसक्ने होइन, हामीले नि हाम्रो जोडबलमै त्यो चुच्चे नक्सा चाहिँ भनेदेखि नक्साकरण गरियो र इतिहासमै पहिलोचोटि हामी थिएनौँ र हामी त्यहाँ उपस्थिति थियो र नै त्यो काम भयो होइन।
ए त्यो नक्सा अब बाकसमै पानी पिइराखेको छ। के हुँदैछ त्यो नक्साले अहिले कतिसम्म उपलब्धि हासिल गर्छ?
त्यो राजाले हुकुमी शासन चलाउँदा यहाँका स्वतन्त्र भन्ने बुद्धिजीवी भनेका पढेर सढेका बुझेर बुझ पचाउने मूर्ख विद्वानहरू त कमिसन भारू दारू खाँदै रक्सी र चाहिँ भनेदेखि अब त्यो अवैध धन्दामा थिए
त्यसो भए छविन्द्रजी, उतापट्टि हर्क साम्पाङ स्वतन्त्र मेयरले त अब प्रधानमन्त्री राष्ट्रपतिको त म फोटै टाँस्दैन भन्नुभयो, अब यसलाई के भन्नुहुन्छ?
टाँसेकै छैन उसले।
कामै
होइन। उहाँको त मैले भनिसकेँ त जातै जमदार नामै सुविधाहरू, उहाँ त अवैधानिक तानाशाही शासन चाहनुहुन्छ, हामी वैधानिक चाहिँ भनेदेखि लडाइँ लडिरहेका छौँ, हामी राइट तरिकाले चलिरहेको छौँ।
सङ्घ सरकारप्रति जनप्रति नै खुसी, तर जनताले त उहाँलाई नै जिताएर पठाइदिए, जनताले त उहाँलाई नै रुचाए।
हो जनता अब होइन, तपाईँलाई म पछाडितिर पनि फर्काउँछु।
आज माओवादी केन्द्रको त्यहाँ उम्मेदवार त पराजित हुनुपर्ने स्थिति आयो।
एकताका चाहिँ नानीमाया दाहालले पनि जितेको हो यो, झापाबाट पहेँलो चौधरी औँठा छापले पनि सभासद जितेको देश हो यो। यो यस्तो हल्ला बेला बेला चल्छ, निराश जनताले एक किसिमको भोट हालिदिन्छन्, भुल भुलैया हुन्छन्।
त्यसो भए उहाँले किन भन्नुभयो त फोटो राख्दैन भनेर राख्ने?
त्यहाँनिर चाहिँ भनेदेखि मेरो यहाँ बागबजार भएको हुनाले कोर सिटी न्यावर सिटीमा मलाई पनि हिजो के भनियो भनेदेखि अब्बल दर्जाको चाहिँ भनेदेखि सबभन्दा बढी समाजसेवी, सबभन्दा त्याग बलिदान गरेको, सबभन्दा चाहिँ आफ्नो छोरै चाहिँ युद्धमा सहरबाट सायद मैले भन्ने गरेको छु, गिनिज बुकमा नाम लेख्ने हो भने म बाहुनको छोरो, ताप्लेजुङमा जन्मिएको, 2 वर्षको नानी यहाँ काठमाडौँमा सहर मान्छेको जङ्गलमा आएको थिएँ। राजनीतिक रूपले चाहिँ भनेदेखि म स्थापित हुँदै हुँदै गएर युद्धमा छोरो हो भने म पहिलो मान्छे हो। त त्यस्तो खालको चाहिँ भनेदेखि स्थितिबाट गुज्रिरहेको अवस्थामा बालेनजी चाहिँ भनेदेखि
तर आज जनता तपाईँहरूसँगै असन्तुष्ट छन्, तपाईँलाई देख्दा आक्रोश छन्।
ल यस्तो कुरा हुन्छ, फलेको रुखमा झटी
किन तपाईँका योगदानलाई किन आज कदर तपाईँले आफै गर्न सक्नु भएन?
होइन होइन, त्यस्तो कुरामा हामी चाहिँ होइन, जनतालाई म त्यसरी दोष दिन्न, किनभने यसपालिको चुनावमा हामीले जम्मा 44 सिट उठाएको थियो।
हर्क साम्पाङले फोटो राख्दैन भन्नुभयो,
175 सिटमा चाहिँ 65 सिटमा जम्मा 44 सिट उठाएको ठाउँमा जनताले भोट धन्न यति पनि हाल्यो त तपाईँको 45% भोट जितिया छ।
उम्मेदवार नै तपाईँले राख्न सक्नु भएन। त्यसो भए भानुभक्तजी, अब उहाँहरूको
के होइन भने काङ्ग्रेसका कार्यकर्ता त्यो गठबन्धन भएर मात्रै यदि सिङ्गल सिङ्गल हुन्थ्यो भने माओवादी पतन हुन्थ्यो यसपालि।
अब हामी सबै ठाउँमा त्यो भनेदेखि भोट दिन्छौँ।
कङ्ग्रेसको काँधले गर्दा तपाईँहरू अहिले
अब होइन,
काङ्ग्रेसका कार्यकर्ताले जिताएको।
भन्ने उहाँहरूको
काङ्ग्रेसलाई सघायो 23 सिटको लागि हामीले के अरे 88 89 सिट पुर्याइदियौँ। एमाले चाहिँ भनेदेखि अब तल थियो, उसलाई पनि हामीले सघायौँ, उसले पनि 78 सिट बनायो, दुई तिहाई नै झन्डै नजिकमा पुर्याइदियौँ एमालेलाई त पार्टी नै एकता गरेर।
एमालेलाई तपाईँहरूले सघाउनु भयो।
तर के भयो त भन्दाखेरि बैगुनीहरू जतिखेर पनि यो संसदवादीहरू चाहिँ भनेदेखि 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रा हालो बाङ्गाको बाङ्गै भने जस्तो यिनीहरूमा मती बानी बेहोरा नसुध्रिएर यी
हस्, अब हामी अन्तिममा छौँ।
सर, यो
भानुभक्तजी, अब अन्तिममा के
दुवै राजनीतिक
कम्युनिस्टहरूको सिद्ध
भन्नुहुन्छ?
पार्टीहरूले धोका दिएकै हुन्, दुःख दिएकै हुन्।
म एउटा छोटो कुरा राख्न चाहन्छु।
तर
मेरो गाउँपालिकामा अहिले सिधै गाउँपालिकाका मेयर साहबले के भन्छ भने, ए त्यहाँ चाहिँ नगर्नु है विकास, के छ एउटा विद्यालयको बजेट छैन सर, जुन राजाका पालामा थियो त्यति मात्रै छ, किनकि त्यहाँ कार्यकर्ता अलिक बढी काङ्ग्रेसका पनि रहेछन् होइन। त्यस्तै अनि बाटो एउटा पिच बनेको छैन अहिलेसम्म, घोडेटो बाटो छैन, ए फलाना ठाउँमा अर्का काङ्ग्रेसका कार्यकर्ता पनि छन्।
त्यसो भए पक्ष विपक्ष अहिले पनि भइरहेको छ त्यो।
बिल्कुल गाउँतिर कदापि बाटो, पानी, बिजुली अहिलेसम्म असन्तुष्ट भएको बैतडी जिल्लाको पहिलो गाउँपालिका हो। म यसबाट पीडित छु, म मात्र होइन त्यहाँका सबै जनता पीडित छन्। केही पार्टी कार्यकर्ताहरूले गर्दा कहाँनिरको बदला लिइरहेका छन् मलाई थाहा छैन। यी पार्टीका कार्यकर्ता हुनुभन्दा स्वतन्त्र निष्पक्ष हुनु, जनताको लागि निष्पक्ष, जनताले निष्पक्ष व्यक्तिलाई छानिदियोस्, यो आग्रह गर्न चाहन्छु तपाईँको टिभी यो कार्यक्रममाथि।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much.
धन्यवाद।
हजुर मेरो पनि विचारहरू राख्ने।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता छविन्द्र राज कडेल र कलाकार भानुभक्त जोशी। उहाँहरूसँग गरिएको यो डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।